धुर्मुस सुन्तली फाउन्डेसनको पिक्चर पनि राखि नै हालेँ होइन। अहिले कन्ट्रोभर्सी फेरि बाहिर आएको छ। अब उजुरी तपाईँले 5 वर्ष अगाडि हाल्नु भएको एउटा क्रिकेट स्टेडियम बन्न कति पैसा लाग्छ खास दाइ?
हजुर। मैले अघि यो होइन त्यो डाटासहित सबै देखाएँ। एउटा स्टेडियम हराएको देश चाहिँ भएको छ क्या नेपाल।
तर काम त भएको रहेछ भन्छ, फेरि के हो दाइ यो खास?
35-40 लाखमा एउटा रोलर हाम्रो क्यानको यो चाहिँ थियो होइन, टर्फहरू अनि त्यो पिच बनाउने त्यो रोलर एउटा छैन।
टर्फहरूको लागि पिचमा अब जस्टिसको लागि उहाँ गुहार्दै हुनुहुन्छ, उहाँको फ्यामिलीलाई पनि एकदमै तनाव भएको छ अहिले।
आज 1 अरब खर्च भइसक्यो, खोइ रङ्गशाला बिचमा कहिले फिल्म खेल्न गइदिने, कहिले कता हराइदिने, दिउँसो लाइभ आउने, बेलुका फेरि नाच्ने।
स्थानीय सरकारले पनि हेर्न पर्यो, केन्द्र सरकारले पनि यसको जिम्मा लिइसकेको, सबैले लिइसकेको छ नि त। उहाँहरू अलिकति मुक्त बनाइदिने हो कि?
धेरै जोड गर्नु भने मेरो पनि आँसु आउन सक्छ कि त्यो स्टेडियम खोइ
गौतम बुद्ध इन्टरनेसनल स्टेडियम बन्न अब गाह्रो गाह्रो देखियो।
एक महिनामा ग्राउन्ड बनाएर देखाउन सक्छु कि मलाई 5 करोड दिनुहोस्, तपाईँलाई एक महिनामा मैले 5 करोड पनि धेरै भयो ल।
टिकट पनि काट्न पर्ने, पार्किङको पनि 100 रुपियाँ तिर्न पर्ने, अनि फेरि त्यहाँ अब आफ्नो सवारी साधनको आफै नै सुरक्षा लिन पर्ने भन्ने कुरा आयो दाइ।
एकदम
अब यो के हो, यसमा चाहिँ के छ तपाईँहरूको भनाइ?
जस्ट र नै छैन। कन्स्ट्रक्सन भएपछि यो पार्किङ पहिलाको अघिल्लो सिजनभन्दा त धेरै इम्प्रुभ भएको छ। अब यसको यो सबै निर्माण भएपछि त पार्किङ त त्यहीँ भित्रै खेल सकेपछि अझ होइन 8 बजेपछि नि शुल्क चाहिँ त्यो गाडीहरूमा अब मन्त्रालयले व्यवस्था गरेको गाडीहरूमा जानुहोस्।
एनपिएलमा फिक्सिङको प्रस्ताव, रनआउटको 1 करोड।
जसले खेलाडीले गर्छ त्यसको जीवन सकियो।
नेपाली क्रिकेटलाई माया गरिरहेको छ दाइ, समर्थन दिइराखेको छ, तर डिस होम गो एपले मेरो आफै 600 रुपियाँ गयो दाइ।
एकदम।
कतिजना मेरो मात्र होला भनेको त पछि त फेसबुक सोसियल मिडियामै नै आइसक्यो नि, ए सबैको त्यस्तो प्रब्लम रहेछ।
हजुर हजुर एकदम।
र हिजोको म्याचमा पनि मैले लाइभ हेर्न पाएन दाइ एप मार्फतबाट, के प्रब्लम हो यो?
300 रुपियाँ तपाईँको फिर्ता हुन्छ होइन, यो उहाँहरूले त्यस्तो त्यो गर्नु पनि हुन्न।
होम एन्ड अवे म्याच हेर्न पाऊँ होइन, तर त्यो अब पोसिबल होला कि नहोला?
एकदम एकदम। र यो क्यानले चाहिँ अलिकति अहिले नै चाहिँ त्यो गर्न गाह्रो छ। अब खेलकुद मन्त्री चाहिँ यहाँ सबैभन्दा एउटा दलको चाहिँ होइन एउटा सबैभन्दा काम नलाग्ने होइन, काहीँ पनि फिट नहुने, अलिकति गुन्डागर्दी पाराको होइन, त्यो खाललाई चाहिँ खेलकुद मन्त्रालयमा पठाइदिएर हुन्छन् कि।
डोनाल्ड ट्रम्पले क्रिस्टियानो रोनाल्डोलाई इन्भाइट गर्यो होइन, स्पोर्ट्सले क्रिस्टियानो रोनाल्डोलाई बढी त्यहाँ फोकस गरियो नि, वाइ?
रोनाल्डो व्हाइट हाउस एकदम। आज सारा नेपालीहरू जुन विदेशमा छन्, नेपाली क्रिकेट टिम जाँदाखेरि होइन उनीहरू आफ्नो झन्डा लिएर, नेपालको झन्डा लिएर आफ्नो चाहिँ बालबालिकासहित आफ्नो परिवारसहित साथीभाइसहित हेर्न आउँछन्। त्यो कुनै नेताको छ नेपालको कुनै नेतालाई चाहिँ चुने जाँदाखेरि।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar, Girish Event and Entertainment. Anil Dai, welcome to PYL Podcast.
Thank you Pasang भाइ, very pleasure to be here.
दाईसँग भनौँ न कति 4 वर्ष अगाडि दाई भेट भएको यो टिभीमा हुँदाखेरि होइन दाइ, त्यतिखेर धुर्मुस सुन्तली फाउन्डेसनको कन्ट्रोभर्सी थियो, तपाईँले उजुरी हाल्नु भएको थियो अख्तियारमा, अनि त्यतिखेर हामीले एउटा सानो रिपोर्टिङ टाइपको कुराकानी भएको थियो नि दाइ।
हो एकदम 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 हो एकदम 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 एकदम।
अनि त्यसपछि I think अस्ति हामीले पाकिस्तान एम्बेसीमा क्रिकेट खेल्दाखेरि सेलिब्रिटी कप त्यहाँ भेट भयो दाइ।
त्यो सेलिब्रिटी क्रिकेट हो।
4 years, 4 to 5 years दाइ।
भयो 4 to 5 years। तर अल त्यो सबै क्रिकेटमै अब समय होइन, क्रिकेटमैबाट क्रिकेटकै कुरामा। त्यो बिचमा चाहिँ म अब अमेरिका पनि गएको थिएँ एउटा त्यो स्पोर्ट्स डिप्लोमेसी भन्ने एउटा प्रोग्रामको लागि युएस एम्बेसीबाट गएको थिएँ। र त्यो चाहिँ अब स्पोर्ट्सको डेभलपमेन्ट, उनीहरूको स्टेडियम म्यानेजमेन्टहरू होइन सबै हेरेर थोरै त्यो लर्न गरेर पनि आएँ यो दौरान।
ओके, अहिले तपाईँ बागमती क्रिकेट एसोसिएसनको डिरेक्टर है, अनि एनपिएलमा पनि एकदमै आबद्ध हुनुहुन्छ।
हजुर डिरेक्टर, हजुर लोकल म्यानेजिङ अफिसर भएर काम गरिरहेको छु।
अहिले एकदम स्टेडियम हेर्दाखेरि नि दाइ, त्यो पहिलाको स्टेडियम र अहिलेको स्टेडियम टियुको हेर्दाखेरि भास्ट डिफरेन्स, खुसी लाग्छ दाइ, proud moment for every Nepali.
ओ एकदम एकदम। यो चाहिँ पासाङ कसनारी यो नेपाल र नेपाली फ्यानहरूले मात्रै होइन कि विश्वको अरू सबै होइन क्रिकेट प्रेमीहरू भारत पाकिस्तानदेखि सबैले यो ग्राउन्डको बारेमा एकदमै सुन्दर छ, लोकेटेड पनि एकदमै राम्रो होइन। अहिले फ्लड लाइट र यसलाई त अब एउटा चाहिँ तिहारको एउटा हुन्छ नि सेलिब्रेसन छ, झिलिमिली बनाइदिएको छ होइन। दर्शकहरू खुसी हुनुहुन्छ। हामी क्यानको चाहिँ अब सबैजना चाहिँ उहाँहरूको त्यो सेफ्टीदेखि लिएर अब त्यो सबै गर्दा काम गर्दाखेरि हामीलाई एकदमै खुसी लागिरहेको छ होइन।
Okay,
अब यो उज्यालो नेपाल भने जस्तै गरेर होइन, अब यो अहिलेसम्म कुनै समस्या पनि आएको छैन फ्लड लाइटको। एकदमै अब 3टा खेलहरू 4वटा खेलहरू भइसके, सो अल गुड होइन। होल फेस्टिभल अफ हिमालयज होइन भनेर हामीले जुन थिम छ त्यो सबै सेलिब्रेट गरिरहेको छौँ हामी सब।
होइन त, विदिन वान इयरको सक्सेस हो नि त पहिला होइन एनपिएलको, अहिले दोस्रो सिजन हो।
हो एकदम एकदम।
1 इयरको सक्सेसमा यति ठुलो परिवर्तन हुनु भनेको I think बिग मोमेन्ट नेपाली क्रिकेटको लागि दाइ।
एकदम एकदमै, किनभने त्यो पहिलो सिजन एनपिएलको जुन क्रेज दर्शकहरूको थियो नि, त्यसले गर्दा नै त्यतिखेर चाहिँ अब तपाईँ गठबन्धन सरकार होइन, तत्कालीन अब केपी ओली, अब शेरबहादुर देउवा आदि लगायत सबै अब भन्नुपर्छ नेताजीहरूले पनि कहिलेकाहीँ सबै क्रिटिसाइज मात्रै गरेर पनि भएन होइन। उहाँहरूलाई चाहिँ अब क्रिकेट सङ्घले चाहिँ एकदमै एउटा डिमान्ड नै गरेको थियो कि यो ग्राउन्डलाई अब बनाउनै पर्छ होइन, नेपालको क्रिकेटको यो क्रेज भोल्युम धेरै माथि पुगिसक्यो भनेर नै यो तयार भयो। हेर्नुहोस्, मसित थोरै डाटा पनि छ पासाङ होइन, यो जुन जोइन्ट जेबीमा चाहिँ भएको यो 42,19,91,653 रुपियाँ इन्क्लुडिङ पिएस एन्ड त्यो भ्याट होइन बाट चाहिँ यो जोइन्टमा तयार भएको 2081 साल 11 महिना 22 गतेबाट सुरु भएर 2082 साल 1 महिना 24 गते, वैशाख 24 गते ह्यान्डल गर्ने भनेर होइन गर्दा पनि त्यो चाहिँ यो ठेकदार कम्पनीले चाहिँ इभन हर्जाना पनि तिर्यो यसलाई चाहिँ प्रत्येक पर डे 2 लाख रुपियाँ सहरी विकास मन्त्रालयसँग यसरी कन्ट्र्याक्ट गरेर यो एनपिएल सुरु हुनुभन्दा ठ्याक्कै एक दिन अगाडि ह्यान्डल पनि गर्यो।
हो, उद्घाटन पनि भएको थियो नि त कुलमान सरको हातबाट।
उद्घाटन त्यो फ्लड लाइट र त्यो अब अर्को त्यसपछि फ्लड लाइटको चाहिँ यसको चाहिँ 49,25,67,302 रुपियाँ .47 होइन।
हो।
यो त फागुन 19 फागुनबाट सुरु भयो 2081 र 24 वैशाखमा चाहिँ सक्ने गरेर यो पनि होइन चाहिँ भनेर अब ह्यान्डल गरेको छ। अब त्यहाँ इन्जिनियरहरूदेखि लिएर सब चाहिँ दिनौँ काम गर्नुभएको छ। फ्लड लाइट कन्ट्रोल रुम छ। यसको टेक्नोलोजी ट्रान्सफरको पनि एउटा अर्को चाहिँ एउटा च्यालेन्जिङ छ। अब जस्तै क्यानलाई त ह्यान्डलिङ भयो होइन, तर अब यसलाई चाहिँ कसरी क्यानले आफ्नो स्टाफहरू म्यानेज गरेर चाहिँ यसलाई त्यो ट्रेनिङ टेक्नोलोजी ट्रान्सफर भन्छ नि, त्यो गर्न चाहिँ हामी त्यतातिर ध्यान दिइरहेको छौँ अहिले।
जस्तो फ्लड लाइट्सको लागि मात्र कतिजना टिम छ दाइ, के छ दाइ, कति मेम्बर्स छ भनौँ न
अहिले 14 जना जति इन्जिनियर्सहरू होइन, फ्लड लाइटको त्यो लागि मात्रै त्यो दिनरात बिहानदेखिबाट खटिनुहुन्छ।
फ्लड लाइट्सको लागि मात्र?
अस्ति टेस्टिङ गर्नुभयो होइन, राति अब 10 बजेदेखिबाट अब त्यहाँ चाहिँ दर्शकहरूको भिड त्यत्तिकै होइन, उत्सुकताको मान्छेहरूको गर्दा गर्दा त्यो चाहिँ एमिङहरू होइन, लाइटको इन्टेन्सिटीहरू गरेर एकदमै अहिले कुनै प्रब्लम आएको छैन। सबै इन्टरनेसनल प्लेयरहरूले पनि एकदमै प्रशंसा गरेका छन्। त्यही यो दौरान मैले चाहिँ स्कटल्यान्डको एउटा खेलाडी जर्ज मुन्से होइन, ऊ पनि दङ परेको थियो। अब चाहिँ एक वर्ष खाँदै oh my god so much change here Anil भनिरहेको थियो मलाई होइन।
हो,
सो सबै खुसी छौँ होइन। ठिक छ, अब विभिन्न नेताजीहरू आउनु भएको छ, अब कसै होइन अब चाहिँ आफ्नो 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 नेताहरूलाई अब चाहिँ गर्नुभएको भनेर अब यस्तो यो कुराहरू चाहिँ बल्ल भएको छ होइन। अब धेरै चाहिँ यस्ता कुराहरू भएको भए आज यो देशमा यतिको असन्तुष्टि होइन, यो चाहिँ जेनजी मुभमेन्टको चाहिँ विध्वंस हुन्थेन होला जस्तो चाहिँ मलाई फिल हुन्छ अहिले चाहिँ।
होइन, कुनै कुनै काम राम्रो गरेकोलाई हामीले राम्रो भन्नै पर्छ दाइ।
एकदम एकदम एकदम
I think flood लाइट्सको त केपी शर्मा ओली सरकारमा हुँदाखेरि उहाँले एक वर्षमा गर्छु भन्ने त्यो अल्टिमेट अलिकति टाइम लम्बै होला तर काम भयो।
हजुर हजुर एकदम एकदम
अनि यो स्ट्यान्डहरूको यो प्याराफिटको चाहिँ कसको पालामा आउँछ दाइ?
यो पनि सँगसँगै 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 भएको यो होइन।
ए सँगसँगै भयो। ए ओके ओके।
पहिला यो प्याराफिटहरू अब त्यहाँ चाहिँ एउटा चाहिँ नेचुरल एउटा अर्ग्यानिक भनेर हाम्रो खेलकुद पत्रकारहरूले पनि भनिरहनु भएको थियो होइन। अब त्यो पहिल्यै थियो, तर त्यो कसरी अब त्यहाँ चाहिँ बस्ने एउटा म्यानेजमेन्ट सिट थिएन, तर दर्शकहरूको जोस होइन, नेपाली क्रिकेटप्रतिको उत्साह उत्तिकै थियो त्यो होइन। अहिलेलाई चाहिँ त्यसलाई हामीले प्रिमियम सिट भनेर त्यहाँ बनाएको छौँ होइन। त्यो ठ्याक्कै त्यो स्क्रिन त्यो स्कोर बोर्डनिर छ। अनि अब यो सबै चाहिँ अब यही सँगसँगै चाहिँ भएको। मलाई पनि म तपाईँको यो त्यो रेनी सिजनमा चाहिँ यो अलिकति बोरिङ हुन्छ क्या, यो क्रिकेट पनि हुँदैन। अनि म ट्याक्कै त्यतिखेर चाहिँ म युएस गएको थिएँ 2 महिनाको लागि होइन। अनि त्यति कामको रफ्तारहरू, त्यहाँ चाहिँ रुख काट्नको लागि विभिन्न समस्याहरूदेखि लिएर सबै कुरा तर फलोअप गरिरहेको हुन्थेँ होइन। म र हाम्रो त्रिभुवन विश्वविद्यालय क्रिकेट सङ्घको हाम्रो सर हुनुहुन्छ एकजना घनश्याम दोवाडे सर, हामी उहाँहरू गएर त्यो चाहिँ सहरी विकासको चाहिँ टोलीलाई यहाँ कसैले तपाईँहरूलाई कुनै पैसा माग्न आएमा अथवा कामको अवरोध गर्न आएमा चाहिँ तुरन्त हामीलाई फोन गर्नु होला। क्रिकेट सङ्घ आफ्नो ठाउँमा छ, त्रिभुवन विश्वविद्यालयको एउटा पूर्व नेताको हैसियत लिएर एउटा चाहिँ प्राध्यापकहरू सरबाट सबैको सहयोगले चाहिँ यो भएको हो होइन। यसमा चाहिँ सबैलाई हामी सबैलाई धन्यवाद दिनुपर्छ, कलेक्टिभ एफोर्ट हो यो।
अनि दाइ एकदमै राम्रो देखाएको छ होइन। मैले चाहिँ नाइट गेम हेर्न पाएको छैन, अस्ति कामले गर्दा म फर्किनु पऱ्यो, विराटनगर र पोखरा एभेन्जर्सको पनि हेर्नु पर्ने थियो।
हजुर हो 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 हो
तपाईँलाई मैले कल गरेको दिन मेरोमा भनौँ न मिडिया बक्सको पास छ, तर मलाई एक्लै हेर्न मन लागेन।
हो
अनि म भनौँ न जेनरलमै आएर मजाले टिकट काटेर हेरेँ, एकदम इन्जोय गरेँ दिउँसोको म्याच।
एकदम हो हो एकदमै हो हो
चितवन राइनसले जित्यो पनि दाइ त्यो होइन सेकेन्ड म्याच। अब मलाई एकचोटि नाइट गेम हेरेर अझै प्रत्यक्ष रूपमा हेरेपछि झन् मजा आउँछ नि त।
हो हो एकदम एकदम
तर स्क्रिनमा हेर्दाखेरि एकदम बवाल छ, सबैको प्रतिक्रिया राम्रो छ दाइ। अनि जस
प्लिज प्लिज welcome welcome होइन। अहिले पासाङ कस्तो भन्दाखेरि हामी सम्पूर्ण दर्शकहरूलाई पनि यो भन्न चाहन्छु, यो केही हामीलाई अलिकति यो पासहरू अनि त्यसपछि भिभिआइपी र यो चाहिँ क्यान गेस्टको सेक्सनभन्दा म पनि अस्ति चाहिँ होइन के सिटहरूमा कस्तो हुँदो रहेछ भने त्यो चाहिँ गरेँ हेरेँ। सबैभन्दा राम्रो त अब त्यो दर्शकहरूको चाहिँ इन्जोयसँग होइन उनीहरूसँग बसेर हेर्नु उयो होइन। तपाईँ अब त्यो भिभिआइपी र अथवा चाहिँ त्यो can guest सेक्सनभन्दा यताबाटको यो त्यो होइन त्यो प्याराफिटबाट चाहिँ हेर्नको छुट्टै मजा छ होइन। त्यो किनकि कुनै पनि स्पोर्ट्स इभेन्टहरू हेर्ने भने त्यसको इनर्जी भाइब पनि लिनु हो कि। सो तपाईँहरू एकदम सुरक्षित साथ आफ्नो चाहिँ बालबालिकासहित होइन परिवारसहित आएर मजाले हेर्न सक्नुहुन्छ होइन। सबै हामीले हरेक दिन चाहिँ हाम्रो ब्रिफिङ हुन्छ बेलुका म्याच सकेपछि आज के कमी कमजोरी भयो होइन, कता के भयो भनेर। र कृपया म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु त्यो सिटहरूमा चाहिँ उभिएर होइन सिट भाँच्ने अथवा चाहिँ त्यो बढी चाहिँ मुभमेन्टहरू नगर्नु होला होइन।
हो हो हो
हुन त हाम्रो क्रिकेटको दर्शकहरू आफै एउटा सभ्य र संसारभरि होइन एउटा चाहिँ प्रसिद्ध हुनुहुन्छ। अब चाहिँ फोहोरहरू पनि आफै सफा गर्नुहुन्छ, क्रिकेट फ्यान छन्, फेसबुकहरू छ, नेपाल क्रिकेट सपोर्टर सोसाइटीहरू छ होइन।
हो हो
त्यही भएर हामी चाहिँ कस्तो भन्दाखेरि त्यहाँ खेल भइरहँदा चाहिँ हाम्रो त्यो ध्यान त्यो खेलको स्कोरतिरै हुँदैन होइन।
हो नि।
त्यहाँ सबै हामीले वाच गर्नु भोलिन्टियर्सहरू हुनुहुन्छ होइन, जस्तै बल बोयहरू होइन, सबै क्यान भोलिन्टियर्सहरू, सेक्युरिटीहरू। हामी 63वटा स्थानमा चाहिँ सिसिटिभी क्यामेरा छ होइन। त्यो पनि हाम्रो एउटा चाहिँ कन्ट्रोल रुमबाट हामी हेरिरहेका हुन्छौँ। तर अहिलेसम्म कुनै चाहिँ भएको छैन। यसलाई एकदम एउटा यो हामी सबैको यो चाड हो, फेस्टिभल अफ हिमालय जो, यसलाई त्यसरी सफल बनाऊँ, सबैले सहयोग गरौँ। अझै बाँकी छ होइन, 27 गतेसम्म, मङ्सिर 27 गतेसम्म।
ओके, हो लगभग अब एक महिना त एउटा चाड जस्तै हो नि नेपालीहरूको लागि होइन।
एकदम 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 हो
होइन म पनि ठ्याक्क छिर्दाखेरि त्यहाँ सिटमा खुट्टा उभिएको डामहरू देखेको थिएँ।
हो हो हजुर
त्यो चाहिँ मलाई एकदमै फर्स्टमै त्यो फर्स्ट इम्प्रेसन नराम्रो लाग्यो। म फर्स्ट टाइम स्टेडियम छिरेको हो नि त बनेपछि, अनि यो चाहिँ कसले यो त मूर्खहरूले मात्रै गर्ने हो यस्तो होइन भनेर चाहिँ यो चाहिँ तपाईँले आग्रह गर्नुभयो, हामी सबै आग्रह गर्न चाहन्छौँ त्यो कृपया सिटमाथि खुट्टा राखेर होइन उभिएर त्यो नगर्नुहोस् होला है।
एकदम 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 हो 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 त्यो एकदम असभ्य कामहरू हो। फिल्म हलमा पनि त्यो चाहिँ सूचना दिएको हुन्छ, तर त्यहाँ पनि सूचना नभए पनि त्यो कसैले नगर्नु होला र एकले अर्कालाई यसो सम्झाउनु पनि होला होइन।
अँ अँ अँ
दर्शकहरूले एकले अर्कालाई त्यसो गर्नु नदिएर, किनकि हामी आफैमा पनि चाहिँ नागरिकहरू चाहिँ एउटा वर्दी बिनाको प्रहरी हौ हामी पनि होइन।
ओके दाइ, अब कुराकानी आइ नै हाल्यो होइन, कमी कमजोरी पनि छ नभए होइन, तर जुन तरिकाले क्यानले आफ्नो स्टेप अगाडि बढाएको छ त्यसलाई चाहिँ एकदम हामी रेस्पेक्ट गर्न चाहन्छौँ।
हो एकदम
यो रातो पार्टीमा हिजो कि अस्ति भर्खरै पार्किङको विवाद आएको थियो दाइ, अब टिकट पनि काट्न पर्ने, पार्किङको पनि 100 रुपियाँ तिर्न पर्ने, अनि फेरि त्यहाँ अब आफ्नो सवारी साधनको आफै नै सुरक्षा लिन पर्ने भन्ने कुरा आयो दाइ।
हजुर हो हजुर हो एकदम हजुर हो।
अब यो के हो, यसमा चाहिँ के छ तपाईँहरूको भनाइ?
यसमा यस्तो त्यो कीर्तिपुर विकास समाज भन्ने चाहिँ होइन, कीर्तिपुर नगरपालिकाको हाम्रो मेयर साहब कृष्णमान डङ्गोलदेखि लिएर क्यानको सबै पदाधिकारी भएर त्यहाँका युवाहरू 100भन्दा बढी युवाहरू यो पार्किङ व्यवस्थापनको लागि परिचालित छन्। हामीले यो अघिल्लो पटक चाहिँ त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई नै यो व्यवस्थापनको लागि त्यो अलिकति त्यो आर्थिक कुराले विवाद आएपछि होइन उहाँहरूले गरिरहनु भएको छ। अब ल्याब स्कुलले पनि आफ्नो अहिले यस्तो होइन प्रिमिजेस उसले प्रदान गरेको छ। हेर्नुहोस् त्यहाँको सहयोगहरू होइन, कीर्तिपुरको विभिन्न चाहिँ त्यो खुल्ला स्थानहरूमा त्यो गरिरहनु भएको छ होइन। अब त्यहाँ केही अब हेलमेटको सुरक्षाका लागि पनि केही रोजगारी पनि पाइरहनु भएको छ होइन।
हो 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 हो
अब त्यो भनेर यो कुरा चाहिँ अब विश्वमा चाहिँ अरू ठाउँमा चाहिँ के भन्दाखेरि कहिले पनि धेरै जसो चाहिँ त्यो एउटा स्पोर्ट्सको कल्चर भनौँ होइन, स्टेडियम जाँदाखेरि तपाईँ आफ्नो गाडी तपाईँको चाहिँ त्योहरू चाहिँ घरमै राखेर वाक गरेर पनि जान सक्नुहुन्छ कि, जस्तै पब्लिक गाडी लिने होइन, चाहिँ टिभी गेटमा चाहिँ गर्ने।
हो
अहिले तपाईँको जब बेलुका चाहिँ गर्ने, हिजोबाट चाहिँ युवा तथा खेलकुद मन्त्रालयले 4वटा पब्लिक बस पनि राखिदिएको छ।
हो हो हो
त्यो होइन 8 बजेपछि बेलुका अलिकति चाहिँ सवारी साधनको अभाव हुने भएर अब 4वटा ठाउँमा चाहिँ रुटहरू बस राखिदिएको छ। भनेपछि त्यो कुनै यस्तो छ, अब सानातिना समस्याहरू आउँछन् होइन। अब तर हामीले हरेक दिन चाहिँ यसलाई चाहिँ इम्प्रोभाइज गर्दै इम्प्रोभाइज गर्दै गइरहेका छौँ होइन।
होइन ठिक छ दाइ, 100 रुपियाँ तिर्न सकिन्छ, यो एउटा सपोर्ट
तर सिजनल पासहरू भएकोहरूलाई चाहिँ फेसिलिटी छ। तपाईँको मैले भने नि यो स्टेडियम भर्खर यो लगभग यसको गुरु योजना अझै बाँकी छ होइन। अब यो जस्ट र नै छ होइन, कन्स्ट्रक्सन भएपछि यो पार्किङ पहिलाको अघिल्लो सिजनभन्दा त धेरै इम्प्रुभ भएको छ। अब यसको यो सबै निर्माण भएपछि त पार्किङ त त्यहीँ भित्रै त्यो स्टेडियमभित्रै चाहिँ हुन्छ होइन, कुनै समस्या नै हुने छैन।
निःशुल्कै हुन्छ।
लगभग चाहिँ 1000वटा चाहिँ गाडी होइन 3000 4000 5000 मोटरसाइकलको लागि त त्यो ठाउँ नै फिक्स नै हुन्छ त्यो होइन।
फ्री हुन्छ पछि, त्यो फ्री पनि हुन्छ।
एकदम एकदम फ्री पनि हुन्छ होइन, टिकट काटेपछि होइन।
ए यसो छ दाइ, तपाईँले सिजनल पासको लागि त भनिहाल्नु भयो, त्यहाँ पार्किङको सुविधा होला, पेमेन्ट गर्नु परेन, तर जेनरलहरूको चाहिँ गुनासो अब त्यत्रो पैसा तिर्नु पनि छ, प्लस सवारी साधनको पनि पैसा हामी तिर्छौँ, तर हाम्रो सुरक्षै छैन सवारी साधनको भन्ने गुनासो हो।
हो एकदम एकदम हो यो कस्तो छ भने म यसमा थोरै पासाङ कस्तो भन्दाखेरि पठाओमा आउनुहोस् होइन, आफ्नो सवारी साधनहरूभन्दा होइन, अथवा चाहिँ पब्लिक गाडीमा आउनुहोस्। अनि पछि नि शुल्क चाहिँ ल खेल सकेपछि अझ होइन 8 बजेपछि नि शुल्क चाहिँ त्यो गाडीहरूमा अब मन्त्रालयले व्यवस्था गरेको गाडीहरूमा जानुहोस् होइन। त्यो यो अहिले बिस्तारै सबै नि शुल्क बस सेवा भनेर होइन त्यो युवा हिजो मन्त्रीज्यू आफै आउनु भएको थियो होइन।
मैले यो हिजो हामीले न्युज पनि कभर गरेका थियौँ।
हेर्नुहोस् अब सबैतिर छ, अब महाराजगञ्जसम्म, बालाजुसम्म होइन, चाबेलसम्म, कोटेश्वरसम्म चाहिँ रोड 4वटा चाहिँ गाडीहरू चाहिँ चलिरहेका छन् एकदम।
6 to 8
होइन 8 बजेबाट सेकेन्ड गेम चाहिँ 4 बजेबाट सुरु भएर लगभग दर्शकहरू निस्किँदाखेरि 8 बज्छ होइन, 7 7:30 गेम सके पनि त्यो बाहिर निस्किँदाखेरि अनि त्यो 8देखि 9 बजीसम्म होइन।
यो ल्याबबाट चढ्ने हो त्यो गेटबाटै चढ्ने हो।
अब ल्याब टियु गेटबाट छ, टियु गेटमा
ए होइन, यो राम्रो इनिसिएसन हो दाइ, यो खेलकुद मन्त्री बब्लु गुप्ताको।
हो अब अहिले अब यो गेट पनि हामीले अब दुईवटा बनाएको छौँ होइन। अब पहिला चाहिँ टियु गेटबाट मात्रै हुन्छ, त्यहाँ अलिकति विद्यार्थीहरूको सरहरूको अब कम्प्लेन पनि आयो होइन, भिडभाड एकदमै छ अब यो। अनि त्यसपछि हामीले अहिले चाहिँ ल्याब स्कुलको जुन किर्तिपुर जाने अर्को बाटो छ ल्याब स्कुल हुँदै होइन, त्यहाँबाट पनि गेट 2बाट चाहिँ त्यो प्रवेश गर्ने छ, गेट 3 छ, गेट 4 छ होइन। बिस्तारै व्यवस्थापन गर्दैछौँ।
अनि यो चाहिँ पुरै खेलकुद मन्त्रालयको तर्फबाट हो कि क्यानको पनि इन्भल्भमेन्ट छ दाइ यो?
यसमा अब यो मुस्कान ट्राभल्सको सहकार्यमा हिजो खेलकुद मन्त्री बब्लु गुप्ताजी आउनुभएको होइन, आफ्नो सवारी साधन नभएको विशेष गरी महिला, वृद्ध र अशक्तहरूको लागि होइन।
ए ओके, विशेष गरी उहाँहरूको लागि हो।
र त्यहाँ फेरि अहिले किर्तिपुर यातायातले पनि होइन त्यो बेलामा उहाँहरूले पनि अब चलाइरहनु भएको छ, एकदमै कोअर्डिनेसन गरेको भएको छ। जस्तै हामी अब त्रिभुवन विश्वविद्यालयको भिसी होइन भाइस चान्सलरहरूसँग 2 घन्टा विद्यार्थी नेताहरूसँग मिटिङ बस्यौँ होइन। अब त्यसपछि त्यो बिस्तारै यो चाहिँ स्कलरसिपको लागि पनि होइन अब चाहिँ 15 लाख रुपियाँ चाहिँ टियुको खेलकुद कल्याण शाखालाई दिने सम्झौताहरू गऱ्यौँ, त्यो सोबीलाई चाहिँ दिने गऱ्यौँ। बिस्तारै चाहिँ कस्तो भने यो स्वामित्व लिने कि सबैले आफ्नो आफ्नो जिम्मेवारी के, यो किनभने यो क्यानको मात्रै होइन नि त यो होइन, यो सबै नेपालीको चाड हो, यो सबै नेपाल चढाउने। इभन अब दुर्गा प्रसाईज्यूसँग पनि होइन अब चाहिँ हामीले चाहिँ आग्रह गऱ्यौँ अहिले यो आन्दोलनहरू नगरिदिनु होला भनेर होइन। ठिक छ उहाँ होइन अब फेरि राति पक्राउ पनि पर्नुभयो होइन, अब त्यतातिर फेरि हामी जान चाहन्नौँ किन यो शान्तपूर्वक तरिकाले यो 27 गतेसम्म यसलाई एउटा हामी सबै नेपालीहरूको एउटा ठुलो चाड होइन, एउटा क्रिकेटको एउटा क्रेज चाहिँ हिमालय फेस्टिभल हिमालय भनेर मनाऊ भन्नको लागि सबैजना स्वचालित भएर काम गरौँ।
अहिले त कस्टडीमा हुनुहुन्छ। ओके, होइन दाइ, गुड इनिसिएसन हो, त्यसलाई हामीले नकार्न मिल्दैन।
हो हो
ठिकै छ, पार्किङको पनि बिस्तारै सबै कुरा व्यवस्थित हुन्छ भन्ने हामीलाई आश छ।
हो
हिजो भर्खरै एउटा न्युज आयो, एनपिएलमा फिक्सिङको प्रस्ताव, रनआउटको 1 करोड होइन, उहाँहरूले कस्टडीमा हुनुहुन्छ दुईजना इन्डियन नागरिकहरू होइन, एकजना त नेपाली नै जस्तो लाग्छ मलाई, तर इन्डियन नागरिक नै हो हुनुहुन्छ उहाँ, महिला चाहिँ।
हो एकदम एकदम हजुर हजुर हजुर। के ठकुरी भनेर पनि सुनेको थिएँ। हजुर हो, यो त्यहाँ हामी ड्युटीमा हुँदाहुँदै भएको कुरा हो होइन। यो तपाईँको म्याच फिक्सिङको कुरामा चाहिँ एउटा एकदम एउटा म कुरा सबैलाई हाम्रो दर्शकहरूले सबैलाई भनिदिइहालौँ। क्यानको एउटा एन्टी करप्सन युनिट हुन्छ, त्यहाँ एउटा पूर्व चाहिँ डिआइजी होइन प्रहरीकै चाहिँ अन्दरमा क्यानका चाहिँ इन्भेस्टिगेसन अफिसरहरू सहितको एउटा टिम छ होइन। त्यसले सर्भेलेन्स गरेर सबैतिर यो चाहिँ गरेको हुन्छ। यो भनेको चाहिँ यो सम्भावनै छैन, जसले खेलाडीले गर्छ त्यसको जीवन सकियो। यतिसम्म छ कि यसमा चाहिँ अब यो आर रिजेक्ट होइन, रेकन भन्ने चाहिँ 3R एउटा चाहिँ प्रिन्सिपल छ। तपाईँलाई कुनै बुकी अथवा कुनै त्यो म्याच फिक्सिङ गराउने मान्छेले एप्रोच गरेको तपाईँले एन्टी करप्सन युनिट हाम्रो के त्यो क्यानको एन्टी करप्सन युनिटलाई इन्फर्म गर्नु भएन भने पनि तपाईँको करियर सकियो।
इन्भेस्टिगेसन गर्दा थाहा पायो भने सकियो।
तपाईँले मलाई चाहिँ यस्तो शङ्कास्पद कुनै नम्बरबाट यस्तो यस्तो प्रस्तावहरू आएको छ भनेर तपाईँले त्यो गर्नुपर्छ, त्यो जानकारी दिनुपर्छ। अनि त्यो होइन त्यो त्यसको करियर सकिन्छ। त्यस कारण यो हुने गर्छ, किनकि भन्दाखेरि अब संसार अहिले यो बेटिङको होइन अब बारेमा चाहिँ संसारभरि नै एउटा चाहिँ एउटा कस्तो छ, नेपालमा चाहिँ अहिले पाइँदैन होइन, तर संसारमा चाहिँ के भने तपाईँ एउटा चाहिँ बारमा बसेर एउटा स्पोर्ट्स इन्जोय गरिरहनु भएको छ भने बेटिङ एप्सहरूमा मजाले तपाईँ चाहिँ गर्न सक्नुहुन्छ आफ्नो चाहिँ पैसा लगानी त, किनकि तपाईँको आफ्नो इच्छाको कुरा तपाईँ यो चाहिँ क्यासिनो जस्तै भयो कि, तर खेलाडी र खेल चाहिँ यसमा इन्टिग्रेट एकदम त्यो डिसेन्ट, यो उहाँहरू चाहिँ छुनै पाउनुहुन्न तपाईँले। त्यो मैदानभित्र खेलाडी अम्पायर होइन हरूसँग चाहिँ त्यो कुनै पनि खालको कनेक्सन यसको लागि चाहिँ आइसिसी लेखेर संसारको जुनसुकै खेलकुद सङ्घ संस्थाहरू चाहिँ यसको चाहिँ आफ्नै रुल्स एकदम स्ट्रिक्ट रुल्स छ। संसारका धेरै खेलाडीहरू यो चाहिँ यस्तोबाट आफ्नो जीवन सकाएका पनि छन्, फेरि खेल करियर सकिएको पनि छ।
हो हो हो
अब केही समय अगाडि चाहिँ एउटा होइन नेपाल T20 league हुँदाखेरि आदिल होइन उसको पनि त्यो भएको थियो।
हो,
अब अर्को चाहिँ हाम्रो नेपालको चाहिँ भनौँ यो गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा राख्नु मेहबुब आलमको पनि अझै पनि
मेहबुब सरको पनि थियो। हो हो।
केस चलिरहेको छ। त्यस कारण यो कुरामा चाहिँ खेलाडीहरूलाई हामी सबैलाई त्यो ब्रिफिङ हुन्छ होइन, एउटा क्लास नै हुन्छ खेल कुनै पनि खेल सुरु हुनुभन्दा अगाडि होइन। यो चाहिँ एउटा खेलाडीहरू आफै पनि विभिन्न इन्टरनेसनल म्याचहरूमा जाँदाखेरि सबै त्यो भएको हुन्छ। यो अत्यन्त कडा छ। अब यस्ता घटनाहरू चाहिँ यो समातियो, यसले त्यो पहिला पनि चाहिँ होइन नेपाल प्रहरीको सहयोगमा चाहिँ 1400 त्यहाँ प्रहरीहरू परिचालित हुनुहुन्छ। अब चाहिँ राष्ट्रिय अनुसन्धान विभागदेखि लिएर सबै होइन। त्यसकारण त्यो घटना भयो, समातिनु हुन्छ र यो त्यो गर्न पाइँदैन, सक्यो। यसमा चाहिँ नियम पनि कडा छ। ए हो
तर धेरै अफरहरू आएको रहेछ है, उहाँहरूले त बारम्बार धेरै प्लेयर्सहरूलाई अफर गर्नुभएको रहेछ, न्युज हामीले जुन पायौँ।
हजुर, हजुर हजुर,
अनि एकजना प्लेयरले चाहिँ एन्टी करप्सनलाई इन्फर्म गर्नुभएको छ होइन, त्यसपछि उहाँहरूलाई पक्रिन सजिलो भयो होइन।
हो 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 एकदम एकदम एकदम
यो म्याच फिक्सिङ त छिर्न दिनु पनि हुन्न, किन नेपाल जस्तो देशमा झन् छिर्न दिनुहुन्न, नभए खेल पनि सकिन्छ क्या, खेलाडी मात्र होइन खेल पनि सक्यो खेल।
हजुर। त्यो हुँदै हुँदैन, त्यो त खेल्नै सक्छ। एकदम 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 खेलाडीको करियर सकिन्छ, खेल्छ, दर्शकहरू कुनै एउटा चाहिँ त्यसमा आशा नै सकिन्छ होइन। तपाईँ हरेक कुरा चाहिँ फिक्स छ भनेपछि होइन, त्यो त कुनै खेलै भएन नि, यो त खेल भावना विपरीत भएर नै संसारको खेलकुद सङ्घ संस्थाहरू चाहे फिफादेखि लिएर सबै यसमा यसको कडा नियम छ।
यो चाहिँ पर्फेक्ट इक्जाम्पल छ नि, इन्डियामा पनि पहिला मोहम्मद अजरुद्दिन क्याप्टेन उहाँ नै सस्पेन्ड हुनुभयो होइन, त्यसपछि हाम्रो ह्यान्सी क्रोनी होइन साउथ अफ्रिकाको, उहाँ त बित्नुभयो।
हजुर, हो हो, एकदम एकदम, हो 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 एकदम एकदम क्याप्टेन होइन पहिलाको
सो ठुला ठुला खेलाडीहरू पनि
कपिल देव जस्तो चाहिँ एउटा इन्डियाको लेजेन्ड चाहिँ टिभीमा आएर रुनु पऱ्यो होइन, उनीहरू आरोप लाग्दा समेत अब यो होइन। अब अझै पनि यस्तो कुराहरूमा चाहिँ खेलाडीहरू एकदमै सजग छन्, एकदम एकदम यो एकदम एकदम गभर्निङ चाहिँ काउन्सिलहरू होइन सबै सेन्सिटिभ छ, यो हुँदै हुँदैन यस्तो।
त्यो त सेन्सिटिभ हुनुपर्छ त, यो कुरा क्रिटिकल छ नि त यो कुरा त। म्याच फिक्सिङबाट टाढै बस्न पऱ्यो, अफर आयो कि भनिहाल्न पऱ्यो।
एकदम एकदम भन्यो त्यो मैले भनिहालेँ नि, तपाईँलाई कसैले मोबाइलमा होइन अब चाहिँ अरू कुनै शङ्कास्पद व्यक्तिहरूले मेसेज पठायो भने तपाईँले रिपोर्ट गर्नुपर्छ भनेपछि रिपोर्ट गरेन भने पछि चाहिँ तपाईँको खेलाडीको मोबाइल चेक हुँदाखेरि पनि त्यो सकिन्छ त्यसको करियर।
राइट, ठुलो सस्पेक्टमा पर्यो होइन।
त्यो पऱ्यो पऱ्यो नो, त्यो नो if no but होइन, त्यो किन्तु परन्तु होइन, मैले जानिनँ अथवा मैले होइन थाहा भएन भन्न पाइँदै पाइँदैन।
सो बी अलर्ट गाइज होइन। हुन त फर्स्ट सिजनबाट पनि अब हाम्रो दाईहरू पनि हुनुहुन्छ होइन, कोचिङ स्टाफहरू, अनि उहाँहरूले पनि भन्नुहुन्थ्यो क्या, हामी अब गेम अगाडि र गेमको दौरानमा त हामी भेट्न पनि प्लेयर्सहरू कसैसँग पनि भेट्न पाउँदैन, एकदम एन्टी करप्सनले याद गरिरहेको हुन्छ यो भनेर हो त।
एकदम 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 प्लेयरहरू चाहिँ एकदम एकदम उहाँहरूको मोबाइल जस्तै त्यो टाइम खेल अवधिभर सबै मोबाइल चाहिँ एक ठाउँमा राखिन्छ कसै होइन त्यो ड्रेसिङ रुममा।
यो
तपाईँ त्यो ड्रेसिङ रुममा कोही कसै छिर्नु पनि पाउँदैन, त्यहाँ चाहिँ कोही चाहिँ कुनै स्टाफहरू कुनै काम सरसफाइ गर्ने कर्मचारीहरू त्यो होइन वासरुमको कर्मचारीहरूको गएको पनि रेकर्ड हुन्छ, कति बजीदेखि कति बजीसम्म गयो, त्यहाँ एन्टी करप्सनका अफिसरहरू हुनुहुन्छ होइन। हुँदा हुँदा यो त अब यो चाहिँ मैदान बाहिरबाट भएको हुनसक्छ। यो उहाँहरूलाई समातियो, नेपाल प्रहरीलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अनि एउटा राम्रो उयो पनि हो दाइ, सर्टन रिस्ट्रिक्सन्सहरू छ नि जुन क्यानले लगाएको, त्यो पनि राम्रो छ खेलाडीहरूलाई।
हो हो एकदम एकदम। त्यसमा पासाङजी एउटा अझै त्यो भनौँ, नेपाल सरकारको अझै नियम चाहिँ अझै छैन। अब हाम्रो चाहिँ होइन आइसिसी क्यानको चाहिँ त्यो आफ्नो नियम एकदमै कडा छ, तर नेपाल सरकारको चाहिँ अझै गर्दा मलाई एकजना हाम्रो अधिकृत त्यहाँ हुन्छ आशुतोष साईजी इन्सपेक्टर साहब होइन, उहाँसँग चाहिँ गर्दै गर्दा सरकारी वकिलमा अब यो लेखाएर गयो। अब उहाँहरूको नेपालमा चाहिँ यस्तो खालको चाहिँ होइन कडा नियम नभएको कारणले गर्दा उहाँहरू चाहिँ होइन अब होइन केस नै एकदम फितलो हुन्छ भन्ने समेत कुरा गर्नुभयो। अब सरकारले पनि बिस्तारै यसबारेमा यो त मोडर्न कुराहरू भयो नि त अब होइन, अब हाम्रो संविधानमा चाहिँ संशोधन गर्नु पऱ्यो, ऐन नियम ल्याउनु पऱ्यो, एकदम चाहिँ फास्ट ट्र्याकमा काम गर्नु पऱ्यो।
हो नि हो नि हो नि, संशोधन गर्नु पर्यो। ठिक छ दाइ, अब उहाँहरूलाई कडा कारबाही हुनु पर्यो र नेपाली खेलाडीहरूलाई अफर गर्न पनि डराउनु पर्यो कि बुकीहरू, हामी त्यही नै चाहन्छौँ।
एकदमै एकदम एकदम एकदम
ओके, सो कार्यक्रमको बिचमा तपाईँलाई म फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर दिन चाहन्छु। यो चाहिँ नेपालको फर्स्ट हिपहप सोरुम हो है, तपाईँलाई यो gift hamper फ्याबुलसको तर्फबाट।
Thank you fabulous. Okay, the first showroom in Nepal. Thank you very much.
जस्तो दाइ डिस होम गो एप होइन, ओटिटी प्लेटफर्म त उहाँहरूले लिनुभएको, अब युट्युबमा नआएपछि त डेफिनेटली सबैजनाले एप मार्फत हेर्ने भए होइन, टेलिभिजनमा हेर्ने छँदैछ।
एकदम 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 हो हो हो
सबैजनाले अहिले 300 रुपियाँ, स्पेसली नेपालमा चाहिँ 300 रुपियाँ दिएर नै नेपाली क्रिकेटलाई माया गरिरहेको छ दाइ, समर्थन दिइराखेको छ।
हजुर एकदम हो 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 हो
तर डिस होम गो एपले खै के गरिराखेको हो, ल्याकिङ छ क्या दाइ, प्रिमियर पनि हुँदैन, फर्स्ट डे त झन् प्रब्लमै प्रब्लम थियो, मेरो आफै 600 रुपियाँ गयो दाइ, कतिजना मेरो मात्र होला भनेको त पछि त फेसबुक सोसियल मिडियामै नै आइसक्यो नि, ए सबैको त्यस्तो प्रब्लम रहेछ।
हो हो एकदम। हजुर हजुर,
र हिजोको म्याचमा पनि मैले लाइभ हेर्न पाएन दाइ एप मार्फतबाट, के प्रब्लम हो यो?
एकदम एकदम एकदम। म थोरै यसबारेमा चाहिँ यो OTT means over the top होइन। अब तपाईँ चाहिँ इन्टरनेटबाट जे छ त्यो पस्किने एउटा चाहिँ प्लेटफर्म हो। नेपालमा यो अलिकति अब नयाँ प्रविधिबाट अहिले क्यानले चाहिँ यसबाट पनि थोरै यो आर्थिक चाहिँ एउटा सङ्कलन हुने मात्र यो चाहिँ दिएको हो होइन, डेभलपमेन्ट लिएको।
यो डेभलपमेन्टको लागि गरे हो नि त खास हो।
नेपालमा दुईवटा ओटिटीको लागि एकदम बेस्ट दुईवटा चाहिँ, एउटा नेट टिभी, एउटा चाहिँ होइन डिस होम। अब डिस होम चाहिँ हामी पहिलेबाट एउटा स्पोन्सरसिप क्यानसँग काम गरिरहेको भएकोबाट उहाँहरूले यो टेन्डर चाहिँ काम त्यो प्रक्रियाबाटै अब पार्नुभयो होइन। अब यो अनि अर्को कुरा चाहिँ हाम्रो दर्शकहरूलाई के छ भने यो 300 रुपियाँको हुनु चाहिँ यो एउटा म्याचको 300 होइन होइन, यो एकचोटि 300 तिरेपछि तपाईँ मङ्सिर 27 गतेसम्म यो गर्नुहुन्छ होल सिजनको होइन।
होल सिजन भनौँ न।
अब यो कुनै होइन त्यस्तो महँगो पनि होइन होइन होइन।
होइन होइन,
तर यो उहाँहरूको चाहिँ जुन यो अलिकति स्टार स्पोर्ट्सको यो होइन हाई डेफिनेसन क्वालिटी चाहिँ सँग चाहिँ उहाँहरूको कोअर्डिनेसन सिन्क्रोनाइज सायद नभइरहेको कारणले गर्दा चाहिँ यो केही समस्या आएको हो र एक दुई दिनमा यो समाधान हुन्छ। र जसले पहिला तिर्नु भएको छ होइन, तपाईँले जस्तै 600 तिर्नु भने तपाईँले 300 चाहिँ फिर्ता पाउनुहुन्छ त्यो होइन।
ठिक छ ठिक छ,
त्यो चाँडै नै समाधान गर्छ र टेक्निकल कमिटी अब यो चाहिँ यसमा वर्कआउट गरिरहेको छ होइन। अब हामीले अब कहिले हरेक कुराहरू अब नयाँ टेक्नोलोजी होइन यो गर्दाखेरि सानो इरर भएको चाहिँ हुनसक्छ, उहाँहरूबाट यो वार्ता भइरहेको छ, चाँडै नै समाधान हुन्छ।
ठिक छ। होइन, हामी पनि चाहन्छौँ, ठिक छ प्रब्लम हुन्छ नेपाली एपमा जहिले पनि केही न केही समस्या आइ नै हाल्छ, कोही कोही बेला धान्न सक्दैन क्या सर्भरले, त्यो प्रब्लम पनि हुन्छ, हामी बुझ्छौँ, तर जनताको गुनासो त राखिदिन पऱ्यो होइन।
हो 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 एकदम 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 हो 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 एकदम एकदम एकदम। मैले अघि नै भनेँ नि, अब केही दिनमा यो समाधान हुन्छ। जसले चाहिँ अब 600 तपाईँले तिर्नु भएको जस्तै भने जस्तै 300 रुपियाँ तपाईँको फिर्ता हुन्छ होइन। यो उहाँहरूले त्यस्तो त्यो गर्नु पनि हुन्न, उहाँहरू पनि एउटा होइन टाइअप गरेर क्यानसँग गरेर एउटा नेपालको क्रिकेटलाई टेक्नोलोजी मार्फत पनि यो एउटा नयाँ एउटा स्तरमा लान खोज्नु भएको छ, यसलाई चाहिँ चाँडै नै समाधान हुन्छ।
ठिक छ, होइन जनताहरूले बुझ्नुहुन्छ यो कुरा, तर अहिले गुनासो के छ भने इच एन्ड एभ्री म्याच हेर्न पाऊँ होइन, एउटा सिङ्गल म्याच पनि मिस नगरौँ न।
ए एकदम एकदम हो ए एकदमै हो हो
तपाईँलाई थाहा छ नि अहिले त टेलिभिजनमा हेर्ने भन्दा पनि मोबाइल खाँदा पनि हेर्न पाइयो, घुम्दा पनि हेर्न पाइयो होइन,
एकदम एकदम। यो जस्तै स्टेडियममा हेर्न जानु भनेको चाहिँ एउटा फ्यामिली सेलिब्रेसन, साथीभाइसँग भेटघाट, एउटा इनर्जी भाइब होइन। अब साँच्चीकै अब इन्टरटेनमेन्टहरू लिने भने फेरि ओटिटीबाट टिभीबाट पनि मजाले चाहिँ लिन सकिन्छ।
रियालिटी लाइभ हो त्यो चाहिँ हो नि। होइन बढी मजा त दाइ डेफिनेटली डिटेलिङ हेर्ने हो भने त स्क्रिनमै मजा हो, लाइभ त्यहाँ त लाइभ स्टेडियममा त लाइभ इन्जोय गर्ने त हो।
स्टार स्पोर्ट्समा आइरहेछ होइन अब। हो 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 एकदम एकदम हो हो लाइभ भइरहेछ हो 40 सेकेन्ड 60 सेकेन्ड होइन, अझ कहिलेकाहीँ त्यो बफरिङ भइरहेको हुन्छ, अलिकति लेट गइरहेको हुन्छ होइन टिभी।
त्यही भएर अलिकति डिस होम गो एपले चाँडैभन्दा चाँडै अब ध्यान दिनु पऱ्यो दाइ, नभए धेरै नेपाली जनताको गुनासो होइन।
हो हो एकदम एकदम हो हो एकदम एकदम हो
अब पैसा 600 रुपियाँ जाँदा पनि प्रब्लम छैन क्या नेपालीलाई, हेर्न चाहिँ पाउनु पऱ्यो।
छैन एकदम एकदम हो हो हेर्नु पाउनु पऱ्यो त्यो सानै समाधान, त्यो समाधान हुन्छ सायद आजैबाट चाहिँ समाधान भइसकेको जस्तो लाग्छ मलाई।
होप फर the best. अनि अर्को कन्टेक्स्ट भनेको दाइ अब होम एन्ड अवे म्याच हेर्न पाऊँ होइन नेक्स्ट सिजन भन्ने, अब किनभने एभ्री टाइम एक्सपेक्टेसन बढ्दै जान्छ क्या दाइ।
हो एकदम एकदम ओ
अब नेक्स्ट टाइम तपाईँले भन्नुभयो पार्किङ स्टेडियममै फ्री हुने चान्सेस हाई छ, टोइलेटहरूको व्यवस्था पनि हुन्छ, अहिले त ठिकै छ हामी बुझ्छौँ किन सेकेन्ड फेजको काम थियो, तर पनि टोइलेटहरू छ, तर पनि अलिअलि प्रब्लम त क्रिएट भइरहेछ, त्यसमा हामी नजाउँ किनभने सबै कुरा एकैचोटिमा बन्दैन पनि होइन, त्यो कुरालाई हामीले सपोर्ट गर्नुपर्छ क्यानलाई।
एकदम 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 हो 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 हो
तर नेक्स्ट सिजनसम्म I think टोइलेटको व्यवस्थापन राम्रै हुन्छ, पार्किङको पनि राम्रै हुन्छ, र अर्को भनेको होम एन्ड अवे म्याच हेर्न पाऊँ होइन, तर त्यो अब पोसिबल होला कि नहोला दाइ?
एकदम एकदम एकदम। र यो होम एन्ड अवे म्याचको लागि त यो सरकारले पूर्वाधारहरू बनाउनु पर्यो। जस्तै चाहिँ जस्तै भैरवामा होइन, अब त्यो सिद्धार्थ गौतम अर्को रङ्गशाला छ, चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, धनगढीमा फाप्ला छ, जनकपुरमा छ, तर खोइ त होइन। आज ल भनौँ न चितवनकै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विभिन्न चाहिँ कुराहरू आइरहेको छ होइन। अब अहिले धुर्म सुन्तलीहरूको अब चाहिँ त्यो कुराहरूदेखि लिएर सबै यो इन्फ्रास्ट्रक्चर यो टियु यो तयार भए जसरी आउनु पऱ्यो कि यो जसरी टियुको जुन रफ्तारमा तयार भयो त्यही अनुसार चाहिँ अब देशभरि चाहिँ काम त हुँदो रहेछ नि त यदि चाहने होइन हो भने आज तपाईँको चाहिँ ल चितवन राइनोज र काठमाडौँ गोर्खाजको म्याच होइन, अब आज चितवनबाट चाहिँ उहाँहरू होइन एक दिन चाहिँ छुट्याएर कोही प्लेनमा कोही गाडीमा होइन, चितवन राइनोजले त अझै बसको पनि व्यवस्था गरेको छ होइन आफ्नो फ्यानहरूलाई ल्याउनु, त्यसरी आएर हेरिरहनु भएको छ।
हुँदो रहेछ त देखियो।
चितवनमै बसेर हेर्न पाउनु भने त्यहाँ त्यो प्याक हुन्छ कि होइन, आम्दानीदेखि लिएर होइन। मैले भने जस्तो यो 91 करोडको गर्दाखेरि क्यानले यो वर्ष नै 40 करोड चाहिँ यसको चाहिँ होइन आम्दानी लिने भन्ने कोसिस गर्यो भने यस्तो यस्तो पूर्वाधारहरू बन्यो भने त 3 वर्षमा चाहिँ पूर्वाधारको पैसा उठ्दो रहेछ होइन।
हो नि,
एनपिएल जस्तो चाहिँ अझ अन्तर्राष्ट्रिय खेलहरू अझै हुन बाँकी छ होइन।
उठ्छ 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 उठ्छ।
भनेपछि पूर्वाधारमा अब कन्जेसन नगरौँ होइन। सरकारहरू सबै जुन जो हुनुहुन्छ भौतिक निर्माण चाहिँ मन्त्रालयदेखि लिएर अब चाहिँ विज्ञहरूलाई राखेर होइन, अब यो मूलपानी पनि यहीँ होइन, अब यो चाहिँ छ, यसलाई पनि अब चाहिँ यसको मल्टिपर्पज तरिकाले त्यो तलको र माथिको मैदान नै जोडेर बिचको बाटोलाई समेत त्यो चाहिँ रोकेर अब गर्ने योजना छ। हेर्नुहोस् त्यो अटोक्याड र त्यो प्रविधि भन्छ नि त, डिपिआरहरू हेर्दाखेरि त यहाँ त एकैछिनमा स्टेडियम बनाइदिन्छन् होइन, अब साथीभाइहरूले त्यो हुन्छ नि अब फ्यानहरूले, तर अब त्यो चाहिँ साँच्चीकै अब होइन अन the फिल्डबाट हुनु पऱ्यो कि पूर्वाधारहरू अब तयार पऱ्यो। यसको लागि चाहिँ फेरि अब क्यानले चाहिँ अलिकति अहिले नै चाहिँ त्यो गर्न गाह्रो छ पासाङ चाहिँ होइन। के भन्दाखेरि यो पूर्वाधारहरू भनेको सरकारको जिम्मा हो, गभर्मेन्टले गर्नै पर्छ होइन।
गभर्मेन्टले सपोर्ट गर्न पर्छ।
7वटा प्रदेशको यो कन्सेप्टै हेर्नु न, यो चाहिँ होइन बागमती प्रदेशको दुईवटा, काठमाडौँ र चितवन गरेर दुईवटा, र अरू त सबै प्रदेशको चाहिँ कोशी होइन, विराटनगर किङ्सदेखि होइन जनकपुर बोल्ट, अब सबै यो चाहिँ प्रत्येक प्रदेशको टिम भनेर राखिएको होइन। आज यसले त ट्राभलिङ होइन, आज ल मानौँ चितवनको मानौँ गौतम बुद्ध रङ्गशालाले तयार भएको भए सौराहाको पर्यटन व्यवसायदेखि लिएर होइन, त्यहाँ चितवनको होटल व्यवसायहरूदेखि लिएर भरिपूर्ण हुन्थ्यो। आज देश नै एउटा चाहिँ ट्राभलिङ गर्दै आफ्ना होइन टिमहरूको झन्डा लिएर जर्सी लगाएर होइन एउटा खेल पर्यटनको चाहिँ कहाँ पुग्थ्यो सम्भावना भन्नुहोस् त होइन।
हो नि, हो नि। होइन, सबै ठाउँमा अहिले नै गर्नुपर्छ भने छैन, तर जस्तो चितवनमा छ भने एउटा गेम किन चितवनमा नराख्ने त, होइन दाइ?
एकदम एकदम एकदम। तर त त्यो के भने त्यो कम्तीमा एनपिएल स्ट्यान्डर्डको पूर्वाधार त हुनु पऱ्यो होइन, दर्शकहरूलाई बस्नको लागि, खेलाडीहरूलाई सेफ्टीको लागि, ब्रोडकास्टिङ टिमको लागि होइन।
बनिन पर्यो। हो हो
अथवा अब अहिले स्टार स्पोर्ट्सको चाहिँ 60-70 जना चाहिँ तपाईँले त्यो होइन यो भिआइपी सेक्सनमा काम गरिरहनु देखिरहनुहुन्छ होइन, तिनीहरूलाई पनि चाहिँ त्यो लिएर जानुपर्ने पनि हुन्छ होइन।
हो।
यो कुरामा चाहिँ सरकारले पूर्वाधारहरू चाँडैभन्दा चाँडै बनायो भने देशमा चाहिँ खेल क्रान्ति, क्रिकेट क्रान्ति होइन, अब चाहिँ एउटा खेल पर्यटनदेखि लिएर अर्थतन्त्र सबै चाहिँ उकासिन्छ होइन।
तर एउटा कुरा के हो दाइ भने जस्तो अहिले स्पेसली स्टेडियम त अरू दिन पनि 60-70% अकुपेन्सी प्याक नै देखिरहेको छु मैले डे म्याचमा पनि होइन।
एकदम
जस्तो चितवनमा अहिले फर इक्जाम्पल एउटा सिद्धार्थ गौतम इन्टरनेसनल स्टेडियम बनेको भए चितवनको म्याच त्यहाँ भए फुल प्याक हुन्थ्यो क्या, इकोनोमी वाइज पनि हामीले राम्रो कमाउँथ्यौँ क्या दाइ।
गौतम बुद्ध हजुर एकदम एकदम अझै त्यो भन्नु त चितवन त अझै सेन्टरमा मध्य नेपालकै होइन, अब त्यो वीरगन्जतिरबाट त्यस्तै गरी भैरवातिरबाट चाहिँ अब अहिले त 3-4 घन्टामा बाटो बन्यो भने 3 घन्टामा आइपुगिन्छ नि होइन, आएर हेरेर आफ्नो परिवारसँग होइन रमाएर हेर्ने ठाउँ छ। अब उड्छ उड्छ किन नउड्नु होइन।
यहाँको भन्दा डबल पैसा उठ्थ्यो।
हो त्यो अनुसार अब गर्नु पऱ्यो कि यो अब जनताको मागहरू होइन नभएर त यत्रो विध्वंस भयो, विस्फोट भयो होइन। अब यो के भने अब एकछिन चाहिँ लोकप्रियता जाने, आफू हेर्ने होइन, ओहो यस्तो गर्ने उस्तो गर्ने, अब त्यो फोटो राखेर भएन। साँच्चीकै काम गर्दाखेरि काम गऱ्यो भने नेपालमा खेलकुदबाट पनि धेरै होइन अर्थतन्त्रमा धेरै टेवा पुर्याउन सकिन्छ। मलाई यो कहिलेकाहीँ चाहिँ यो हाम्रो पुरानो चाहिँ हुन्छ नि शिक्षामा हुर्किनुभएका पुरानो जेनेरेसनको चाहिँ त्यो राष्ट्र सेवकहरूदेखि अहिले त म त्यो फेरि अब नयाँ युवाहरू पनि आएको छन् जुन लोकसेवाबाट होइन नेपाली सरकारी सेवाहरूमा उहाँहरूले चाहिँ बुझ्नुहुन्छ होइन। तर अझै पनि त्यो चाहिँ अब चाहिँ त्यो कन्स्ट्रक्सन कम्पनीहरूले पनि जोइन्ट भेन्चरमा चाहिँ इन्टरनेसनल चाहिँ कम्पनीहरूसँग काम गरेर खै टियु रङ्गशाला तयार त भयो नि त होइन, 6-8 महिनामा त यतिको चाहिँ तयार भयो नि त, काम त हुँदो रहेछ नि। हो त्यतातिर लाग्नु पऱ्यो। अब चाहिँ ए ग्रेडको चाहिँ कन्स्ट्रक्सन कम्पनी भनेको छ होइन, एउटा एक्सकाभेटर एउटा चाहिँ ट्र्याक्टर ल्याएको छ अनि त्यो खसारेर अब त्यो जनता झुकाउने काम नगरौँ। म यो मेरो विशेष गरी नेपालको यो निर्माण व्यवसायहरूलाई पनि एउटा अनुरोध छ। तर त्यसको लागि सरकार नै चाहिँ एउटा अग्रसर हुनुपर्छ पूर्वाधार निर्माणको लागि।
एउटा कुरा के प्रश्न भयो नि अनिललाई, अब अरूको त म ग्यारेन्टी लिन्न, तर स्पोर्ट्समा गभर्मेन्टले लगानी गरिदियो भने नि दाइ रिटर्न ब्याक चाहिँ छ है।
हो हो एकदम एकदम रिटर्न ब्याक छ। अनि गभर्मेन्टले राम्रो चाहिँ एउटा नीति नियम होइन यो बनायो भने निजी क्षेत्र पनि अब आउन तयार छ क्या।
हो नि, हो नि।
ल यो भनौँ न अहिलेको यो टिम फ्रेन्चाइजहरू हेरौँ न होइन, कान्तिपुर ग्रुप अनि सिएमसी, अरू चाहिँ ठुला ठुला चाहिँ नेपालका चाहिँ व्यापारिक घरानाहरू चाहिँ आएर हिजो म तपाईँलाई हुन्छ यो काठमाडौँ गोर्खा सुदूरपश्चिम रोयल्स किङ्समा मैले कैलाश सिरोहियाजीलाई देखेँ कि अब कहाँ होइन, उहाँ आएर यस्तो इन्जोय गरिरहनु भएको छ होइन। चाहिँ त्यस्तै सबै चाहिँ व्यापारिक घरानाहरूको त्यो चाहिँ एउटा राम्रोसँग व्यवस्थापन भयो भने आउन चाहनुहुन्छ आफ्नो परिवारसहित होइन, सबै गरेर त्यो 3 घन्टाको एउटा अर्ग्यानिक इन्टरटेनमेन्टले त होइन तपाईँको एउटा स्वास्थ्यदेखि लिएर तपाईँको मन समेत प्रफुल्लित बनाउँछ। अनि यो त यस्तो चिज हो नि त होइन, यो त साइन्स हो, यो त साइकोलोजी हो स्पोर्ट्स त होइन, यो त प्रेस्टिज हो होइन, यो त देशको एउटा पहिचान हो होइन। इभन तपाईँ चाहिँ अब यही खालको चाहिँ फेसिलिटी भयो भने हाम्रा युवाहरू किन चाहिँ विदेश जानु पऱ्यो होइन। देशमै बसेर तपाईँ चाहिँ 20 लाख रुपियाँ होइन, एउटा भनौँ एउटा सरकारी कर्मचारीको वर्षको एउटा होइन एउटा उच्च पदस्थ कर्मचारीहरूको तलब नै 20 लाख चाहिँ अब त्यो हुन्छ होइन, तपाईँ एक महिनामा 20 लाख चाहिँ कमाइरहनु भएको छ होइन। त्यही अनुसारको त्यहाँको फुड, अब वाटर, अरू कति कुराहरू गर्न सकिन्छ नि त, फेसिलिटी भयो भने त नेपालको चाहिँ होइन सबैले एउटा सिनर्जी भन्छ नि, कोलाबोरेसनमा गर्ने काम हो कि यो स्पोर्ट्स म्यानेजमेन्ट।
कोलाबोरेसन।
यो त्यही भएर लगानी गरौँ, आशा बनाउँ होइन, आशावादी बनाउँ भन्न चाहन्छु।
त्यही त दाइ, मैले भने नेपालमा चाहिँ अलिकति अलिकति आश दिएको भनेको चाहिँ क्रिकेटले छ स्पोर्ट्समा।
हो हो हो
अरू सेक्टरहरूले पनि दिइ नै राख्नु भएको छ, तर फुट
एकदम एकदम। फुटबल पनि हेर्नु न होइन, अल्प बिस्तारै अब चाहिँ खेलाडीहरू अब आन्दोलित भइरहेका छन् होइन। अब कुनै बेला फुटबल पनि फेरि एउटा दशरथ रङ्गशाला फेरि यो पहिलोपटक होइन पासाङ होइन, दशरथ रङ्गशाला पनि फ्लड लाइट त हुन्थ्यो नि त, तर पछि त्यो मैदानको स्तर खस्किँदै गएर चाहिँ होइन एएफसीले चाहिँ अब त्यो मान्यतै नदिएपछि अब खेलहरू अब थाइल्यान्डमा, मलेसियामा होइन, हङकङमा हुन थाल्यो कि होम म्याचहरू बाहिर हुन थाल्यो होइन।
ब्यान्ड नै गरिदियो नि इन्टरनेसनल म्याच, आफ्नै होम म्याचहरू बाहिर छ।
यो त कसैलाई सही छैन नि।
होइन, अरू स्पोर्ट्सले पनि बवाल नै गरिरहेछ त नेपालमा, तर अलि इन्भेस्टमेन्ट कम भयो।
एकदम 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 एकदम। अब जब इन्भेस्टमेन्ट चाहिँ जब दर्शकहरूले टिकट काटेर होइन हेर्ने संस्कृति आउँछ नि होइन, अथवा चाहिँ त्यो गर्छन् नि आफ्नो चाहिँ अर्ग्यानिक एउटा इन्भेस्टमेन्ट। आज मैले हिजो एकजना मेरो होइन म त्यहीँ टियुमै पढेको सोसियोलोजीको, मैले 10 वर्षपछि एकजना चाहिँ साथीलाई भेटेँ कि उनी आफ्नो चाहिँ छोरालाई लिएर चाहिँ आउनु भएको रहेछ होइन। अनि चाहिँ एउटा टिकट गराउँछ, मैले एउटा टिकट चाहिँ आफूले पाएको चाहिँ टिकट चाहिँ उहाँलाई दिएर दुईजनालाई चाहिँ मैले लिएर गइदिएँ होइन, प्रिमियममा गएर बस्नुभयो, टिकट काट्नु भएको रहेछ। अब हो यस्तो चाहिँ एउटा अब त बच्चा बच्चीहरूले नै आफ्नो चाहिँ परिवारलाई लिएर जान खोज्छन् कि सबैभन्दा त यो त हाम्रो होइन अब जेनजी उमेर समूहहरूको त्यो खालको हो। अनि त्यसले एउटा बच्चाले चाहना गरेपछि उसको बुवा र आमाले पनि समय दिनु पऱ्यो कि त्यो चाहिँ खेल हेर्नको लागि होइन। अनि त्यसको लागि त्यसले त कति राम्रो परिवारदेखि लिएर समाज सबैलाई राम्रो सन्देश दिन्छ नि त, मेसेज दिन्छ।
अनि दाइ डेफिनेटली अहिले भनौँ न जुन स्पोर्ट्सले राम्रो गरिरहेछ नि त्यसमा चाहिँ अलिक बढी चासो गभर्मेन्टले दिनै पर्छ। जस्तो भलिबलको कन्टेक्समा पनि अहिले टिकट काटेर हेर्ने चलन बढाएको छ दाइ होइन।
एकदम एकदम हो एकदम फ्रेन्चाइज लिगहरू चलिरहेको छ।
अनि वुमेन्स फुटबलमा त अझै पनि टिकट काटेर सपोर्ट गरि नै राखेको छ दर्शकले होइन।
अनि एकदम एकदम हो हो हो
क्रेज भएकोलाई चाहिँ अझै सपोर्ट गर्नु पऱ्यो र अझै जुन पोटेन्सियल छ त्यसलाई पनि गर्दै जानु पऱ्यो सरकारले सपोर्ट।
हो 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 कबड हल हेर्नु न, कबड हल होइन, अस्ति चाहिँ भलिबल त हुँदाखेरि त्यो आजभन्दा 30 वर्ष पञ्चायत कालमा बनेको त्यहीको त्यही छ होइन।
ठिक छ, ठिक छ,
अब 2000 क्षमता पनि छैन होइन, त्यो इन्डोर चाहिँ कबड हल।
छैन छैन।
अब बाहिर 5000 मान्छे छ, भित्र 3000 छ। अब त्यो झन्डै त्यहाँ कुनै दुर्घटना भएन होइन। यस्तो खालको चाहिँ कुराहरूबाट अब सरकारले यो इन्फ्रास्ट्रक्चरहरू बिस्तारै बढाउँदै लानुपर्छ। यसमा चाहिँ के भने स्पोर्ट्स डिप्लोमेसी, अब खेल कुटनीति मार्फत चाहिँ हाम्रो चाहिँ केही शक्तिशाली राष्ट्रहरू चिन, अमेरिका, भारतको पनि सहयोग लिन सकिन्छ होइन। आज चाहिँ म केही एक अघिल्लो वर्ष म युएस एम्बेसीको एउटा प्रोग्राममै गएको थिएँ, स्पोर्ट्स डिप्लोमेसी भनेर। उहाँहरू ओलम्पिक गर्दै हुनुहुन्छ, वर्ल्ड कप फुटबल गर्दै हुनुहुन्छ युएसएमा होइन। उहाँहरू पनि आउन चाहनुहुन्छ नेपाललाई, उहाँहरूको अनुभवबाट सहयोग गर्न चाहनुहुन्छ होइन। तर चाहिँ अब मन्त्रीलाई भेट्न गयो, अब खेलकुद मन्त्री चाहिँ यहाँ सबैभन्दा एउटा दलको चाहिँ होइन एउटा सबैभन्दा काम नलाग्ने होइन, काहीँ पनि फिट नहुने, अलिकति गुन्डागर्दी पाराको होइन, त्यो खाललाई चाहिँ खेलकुद मन्त्रालयमा पठाइदिरहेको हुन्छन् कि। तर आज चाहिँ बब्लु गुप्ताजीहरू एउटा युवा आउनुभएको छ होइन, पछिल्लो क्रममा उहाँले यो लाइभ होइन चाहिँ गराइदिनु भयो नि त। यो चाहिँ खेलकुदका चाहिँ कुनै कुराहरू त्यस्तो चाहिँ एटम बम बनाउनु पर्ने अथवा कुनै सेक्रेट त नहुने रहेछ नि त मिटिङ होइन। अब चाहिँ लाइभ गर्दा चाहिँ धेरै कुराहरू चाहिँ अब सुध्रिदिनु भन्ने आशा गरेका छौँ होइन।
मिटिङलाई लाइभ
त्यो सानो पारदर्शिता हुनु पऱ्यो कि सबै कुरा।
हो ट्रान्सपेरेन्सी हुनु पऱ्यो।
जनताले पैसा दिन तयार छ, जनता टिकट काट्न तयार छ, सुविधा हुनु पऱ्यो। अब त्यही अनुसार चाहिँ सबैजना लाग्नु पऱ्यो। र यो चाहिँ खेल मात्रै होइन कि यहाँ केही अलिकति समय एकजना मेरै एउटा चाहिँ हुनुहुन्छ रेक्टर हाम्रो यो डाक्टर खड्ग केसी, अस्ति उहाँले त्यो हाम्रो मिटिङमा उहाँ एकदमै अलिकति भ्लादिमिर पुतिन टाइपको चाहिँ लुक्स भएको है। अब मलाई यस्तो कस्तो रिस उठेको थियो कि एउटा विद्यार्थी नेताहरूले त आफ्नो एउटा होइन विद्यार्थीहरूको लागि सेवा सुविधा हुनुपर्छ, 50% डिस्काउन्ट हुनुपर्छ, त्यो फेरि सम्झौतामै छ होइन। अब त्यो कि टियु र चाहिँ त्यो भएको हुनुपर्छ, यताउता सुविधाहरू हुनुपर्छ, स्कलरसिपको छात्रवृत्तिको लागि क्यानले पनि केही गर्नु पऱ्यो भने त्यो जायज माग छ। उनीहरूले बिस्तारै उमेर सँगसँगै बुझ्न पनि सक्छन् है, बुझ्न नबुझ्ने आउनु आउँछ। तर एउटा चाहिँ रेक्टर जस्तो मान्छे चाहिँ यो क्रिकेट विश्वविद्यालय भयो होइन भनेर चाहिँ त्यहाँ एउटा बोलिरहनु भएको थियो कि। अनि पछि म उहाँको फेसबुकहरू हेरेँ, अनि अमेरिकाको केही चाहिँ विश्वविद्यालयहरूमा भ्रमण गर्नुभएको रहेछ। तर बिचरा उहाँ चाहिँ त्यहाँको अमेरिकाको युनिभर्सिटीहरूको स्टेडियममा चाहिँ जानुभएको रहेछ कि होइन। यो त त्यो चाहिँ कस्तो भने खेल र विज्ञान पनि हो, पढाइ पनि हो कि आफै होइन। यो राम्रो फेसिलिटी हुने भने यो चाहिँ अझै यसको चाहिँ गुरु योजना अनुसार निर्माण हुने भने यो त एउटा डोम जस्तो बन्छ होइन। अन्त त्यो भोइस कन्ट्रोलदेखि लिएर त्यो पार्किङदेखि लिएर सबै व्यवस्थापन हुन्छ, त्यतातिर लागौँ होइन।
अनि चाहिँ यो त्रिभुवन विश्वविद्यालयमा चाहिँ के अरे क्रिकेट रङ्गशाला भयो, पढाइमा भयो, यस्ता यस्ता चाहिँ फेरि उच्छृङ्खल कुराहरू पनि यो आइरहेको छन् होइन। अब यो चाहिँ म पनि आफू डिपार्टमेन्ट अफ स्पोर्ट्स साइन्समा म अब होइन, अब आफै म पास गरेर सायद अब क्रिकेट पढाइ हुन्छ कि त्रिभुवन विश्वविद्यालयमा आज पासाङमा भन्छु 100 मार्क्सको थर्ड सेमेस्टरमा स्पोर्ट्स साइन्समा क्रिकेट भन्ने टपिक नै पढाइ हुन्छ। क्यानको चाहिँ एकजना चाहिँ मेम्बर दुर्गाराज पाठकजी पढ्दै हुनुहुन्छ, म अहिले कम्प्लिट गरिसकेँ होइन। भनेपछि यसलाई त्यो चाहिँ त्यो राजनीतिक रङ दिने काम नगरौँ होइन, एकदम।
Right right right.
त्यही भएर यो चाहिँ सबैले विकास गरौँ, यो सबैको हो कि यो क्रिकेट रङ्गशाला नि यो सबैको हो, सरकारको पनि हो, जनताको पनि हो, त्रिभुवन विश्वविद्यालयको पनि हो, विद्यार्थी नेताको पनि हो होइन, सबै हामी सबैको होइन, सञ्चारकर्मीहरूको पनि हो, सबैलाई यसलाई चाहिँ बढाउँ, अगाडि बढाउँ।
त्यो डर्टी पोलिटिक्स जहाँ छिर्छ नि दाइ, त्यहाँ बिग्रियो नि दाइ।
पोलिटिक्स त गुड पोलिटिक्स हुनु पऱ्यो कि चिने अध्ययन गरौँ न, काहीँ बोल्दै हुनुहुन्छ भने त्रिभुवन विश्वविद्यालयमा म पारस खड्काजी, अस्ति चन्द्रबहादुर चन्दजी, हामी भिसीहरूसँग डिस्कस त्यहाँ गयौँ, विद्यार्थीहरूले चाहिँ त्यहाँको चाहिँ सेक्युरिटी प्लान के छ भनेर पारसजीले चाहिँ एउटा त्यो ल्यापटप ल्याएर प्रेजेन्टेसन गर्दाखेरि टियुको भिसी कार्यालयमा चाहिँ 20 मिनटभन्दा बढी समय लाग्यो कि।
अनि डर्टी पोलिटिक्स हुनु भएन क्या।
अनि आफू किन तयारी नगर्ने होइन। त्रिभुवन विश्वविद्यालय हामी सबैको हो होइन, यो हाम्रो अक्सफोर्ड हो, हाम्रो चाहिँ हार्वर्ड हो होइन, हाम्रो एल हो, यो त सबैको हो।
हो
त्यसलाई यसलाई चाहिँ सबैले राम्रो गराउनुपर्छ होइन। अब चाहिँ यहाँ डिपार्टमेन्टहरू छन्, ऊ छ, पढाइ हुन्छ, सबै हुन्छ होइन। तर त्यो क्यानले अहिले 11 बजेबाट चाहिँ गेम्स गरेको छ, 4 बजेबाट चाहिँ होइन, अब चाहिँ भनेर चाहिँ फ्लड लाइट राखेर चाहिँ त्यसरी गरेको छ। आउनुहोस् न, अध्ययन गर्न आउनुहोस् होइन, एग्रोस्टोलोजी अध्ययन गर्न आउनुहोस्, त्यहाँको चाहिँ स्टेडियम म्यानेजमेन्ट अध्ययन गर्न आउनुहोस् होइन, विद्यार्थीहरूलाई चाहिँ विभिन्न प्रोजेक्टहरू लिएर आउनुहोस् होइन, स्याम्पलहरू लिएर आउनुहोस्।
हो नि, हो नि, हो
त्यो त त्यसको लागि चाहिँ सबै तयार छौँ हामी होइन। तर यसलाई चाहिँ अनावश्यक चाहिँ त्यो पोलिटिक्स नगरौँ। म पनि स्पोर्ट्स साइन्सको, म पनि फ्याकल्टी होइन, म पढाउन सक्ने चाहिँ हो सब्जेक्ट हो, डिपार्टमेन्ट अफ स्पोर्ट्स साइन्स छ।
होइन। यो पनि एउटा सब्जेक्ट त हो नि दाइ, होइन?
हामीले अहिले जुन 15 लाख रुपियाँको चाहिँ अब कान्तिपुरमा अस्ति समाचार पनि आयो होइन, अब चाहिँ कहिलेकाहीँ चाहिँ फेरि कान्तिपुरको चाहिँ होइन अलिकति बढी क्रिटिसाइज पनि हुनुपर्छ, तर कान्तिपुरको एउटा हेरौँ न मल्टी एउटा टास्किङ, मल्टी डाइनामिजम होइन। अब चाहिँ आफ्नो टिम किनेको छ, अब टिभीबाट प्रसारण हुन्छ होइन, अब चाहिँ खेलकुदको न्युजहरू पनि कभर गरेको हुन्छ। त्यही भएर के भने बुझेर चाहिँ कमेन्टहरू गर्ने गरौँ क्या।
Nice nice. जस्तो एउटा पर्फेक्ट इक्जाम्पल हिजो भर्खरै भनौँ न डोनाल्ड ट्रम्पले क्रिस्टियानो रोनाल्डोलाई इन्भाइट गर्यो होइन।
रोनाल्डो व्हाइट हाउस
स्पोर्ट्सले हुन त टप टप लिडर्सहरू पनि हुनुहुन्थ्यो त्यहाँ आफ्नो सेक्टरको, तर क्रिस्टियानो रोनाल्डोलाई बढी त्यहाँ फोकस गरियो नि, why?
एकदम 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 त्यो एकदम एकदम एकदम
Sports सेक्टरको हो नि त। सो क्रिकेट भोलि नेपालको कोही एउटा प्लेयरले इन्टरनेसनली त्यसरी नै पावर हाउसलाई गएर रिप्रेजेन्ट गर्न सक्छ नि, why not?
एकदम एकदम। अब डेभिड बेकमलाई होइन, अब चार्ल्सले सर नाइटहुड पनि प्रदान गरिएको छ होइन।
खालि डर्टी पोलिटिक्स गरेर काम छैन। सरको उपमा पाउनुभयो उहाँले।
हो, यो एकदमै छ। अब हाम्रो एम्बेसडरहरू बनाउन सकिन्छ, पूर्व खेलाडीहरूलाई सम्मान दिन सकिन्छ होइन।
हो हो
आज चाहिँ देश कसले चिनाएको छ त नि, आज सारा नेपालीहरू जुन विदेशमा छन्, नेपाल क्रिकेट टिम जाँदाखेरि होइन, उनीहरू आफ्नो झन्डा लिएर, नेपालको झन्डा लिएर आफ्नो चाहिँ बालबालिकासहित, आफ्नो परिवारसहित, साथीभाइसहित हेर्न आउँछन्। त्यो कुनै नेताको छ नेपालको कुनै नेतालाई चाहिँ चुने जाँदाखेरि उसले त डिभाइड गरिरहेको छ, आफ्नो दलको कार्यकर्ता बोलाउँछ होइन, आफ्नो चाहिँ गर्छ, के के गरेर आउँछ होइन। अब म पनि एउटा चाहिँ नेता हुँ होइन, तर अब चेन्ज हुनु पऱ्यो कि नेताको यो फेस। नेता भनेको त चोर जस्तो भयो कि होइन। कहिलेकाहीँ चाहिँ म लाग्छ होइन, म भन्छु जस्तै म पनि अब त्यो होइन भरतपुर महानगरपालिकामा आज भन्दा होइन 61-62 सालमा म मेयरमा उठेको थिएँ कि, त्यतिखेर म त्यही 24 वर्षको थिएँ होइन। वेबसाइट चाहिँ गरेर एउटा भिजन लिएर होइन, राजा र चाहिँ माओवादीको बिच त द्वन्द्व भइरहेको थियो होइन। तर आज त्यो मैले त्यो त्यतिखेर गरेको सपना आज चाहिँ हर्क साम्पाङ होइन, अब बालेनहरूले अब अहिले पुरा गरिरहेका छन् भने नि यो त भिजन दिने काम हो कि होइन। यो चाहिँ टाइम पास गरेर यो चाहिँ विभिन्न चाहिँ त्यो हुन्छ नि, अब त्यहाँ जस्तै स्वतन्त्र विद्यार्थी युनियन छन् होइन, अब दिपक जोशीहरू, अब चाहिँ उपसभापतिहरू भाइहरू सबै सुदूरपश्चिमका चाहिँ हरू हुनुहुन्छ, विभिन्न चाहिँ देश विदेश भनौँ देशका विभिन्न कुनाहरूबाट आउनु भएको छ। राम्रो पोजिटिभ कुरा गरौँ होइन, सबैलाई स्वागत छ त्यहाँ होइन।
होइन दाइ, यस्तो दाइ, हामी इन्टरनेसनल स्पोर्ट्स पर्सनालिटीहरूलाई चाहिँ रेस्पेक्ट गर्छौँ होइन, उहाँहरूको उदाहरण दिन्छौँ।
हजुर,
अनि नेपालमै इन्टरनेसनल टाइपको कुराहरू हुँदैछ, स्पोर्ट्स पर्सनालिटीहरूलाई हामीले अलिकति ब्रान्डिङ गर्दैछौँ, त्यहाँ चाहिँ प्रब्लम क्रिएट गराउँछ।
एकदम एकदम एकदम। अब सन्दीप लामिछाने, पारस खड्का होइन, शरद भेषवाकरहरू इन्टरनेसनली एक्लेम्ड होइन, हजुर।
हो हो हो
अब पुरानो पुरानो पूर्व कप्तानहरू हुनुहुन्छ। आज विनोद दासजी क्रिकेटमै लागिरहनु भएको छ नि त होइन। आज के होइन, अब चाहिँ आफ्नो जीवनयापनदेखि लिएर सबै चाहिँ कार्यहरू त हुँदो रहेछ नि त।
हो नि, हो नि।
क्रिकेटको भोल्युम बढ्दै गएपछि होइन, आज बिसिसिआई चाहिँ संसारको सबैभन्दा चाहिँ धनी स्ट्रङ गभर्निङ बढी भन्छ, क्यान पनि बिस्तारै आर्थिक रूपमा सशक्त हुँदैछ।
धनी स्ट्रङ पनि छ आइसिसी भन्दा।
अनि हामी शिक्षालाई पनि जोडिरहेका छौँ होइन, त्रिभुवन विश्वविद्यालय यो होम अफ नेपाल क्रिकेट हो होइन, सबैको हो यो होइन।
ओके,
त्यसरी चाहिँ हामी लागौँ।
धुर्मु सुन्तली फाउन्डेसनको पिक्चर पनि राखि नै हालेँ होइन, अहिले कन्ट्रोभर्सी फेरि बाहिर आएको छ। अब उजुरी तपाईँले 5 वर्ष अगाडि हाल्नु भएको, एउटा क्रिकेट स्टेडियम बन्न कति पैसा लाग्छ खास दाइ?
हजुर। म पासाङ यही हेरौँ न, हाम्रो त्रिभुवन विश्वविद्यालयको मैले अघि यो होइन त्यो डाटासहित सबै देखाएँ, 49 करोड होइन समथिङ, त्यसपछि 47 करोड गरेर चाहिँ होइन गर्दाखेरि 91 होइन करोडमा चाहिँ 10,000 सिट सङ्ख्याको प्याराफिट र फ्लड लाइट सहितको बन्दो रहेछ नि त एउटा स्ट्रक्चर।
अँ अँ अँ
तर अब यो यसमा अब फेसिलिटीहरू कति थप्ने, 10,000 सिट छ। अब यो अहिले सरकारले चाहिँ नयाँ गुरु योजना मास्टर प्लान अनुसार चाहिँ 9 अरब जतिको चाहिँ गरेको छ, त्यसमा चाहिँ 25,000 सिटसम्म चाहिँ अत्याधुनिक होइन अब इक्विपमेन्ट्सहरू पनि हुन्छ त्यसमा होइन, त्यो सहित। त्यही कारण स्टेडियम भनेको यो घाँटी हेरी हड्डी निल्नु भन्छ नि होइन, त्यो अनुसार चाहिँ हुन्छ कि कस्तो कस्तो बनाउने, कसरी बनाउने होइन, त्यो हो।
कस्तो बनाउने? ए ओके,
अब तपाईँ एकदमै सुरुमै म 30-35 हजारको चाहिँ बनाउँछु भनेर त्यही अनुसारको चाहिँ गर्दै जाने कि पहिला चाहिँ मैदान खेल्न योग्य मैदान निर्माण गर्दै होइन, एक वर्षको बजेटबाट एउटा फेसिलिटी थप्ने, अर्को वर्षको बजेटबाट अर्को फेसिलिटी थप्ने, टेक्नोलोजीहरू त आइरहन्छ नि त। जस्तै अहिले पनि मेलबोर्न क्रिकेट ग्राउन्डहरू होइन चाहिँ लर्ड्सहरू अथवा चाहिँ बनिरहेको हुन्छ, ओलम्पिकहरूको लागि करोडौँ अरबौँ रहन्छ, कति ठाउँमा चाहिँ कति चाहिँ त्यो सकिएपछि डिसमेन्टल पनि गर्ने स्टेडियमहरू हुन्छ।
अँ हो, डिसमेन्टल गर्ने अवस्था पनि आउँछ।
जस्तै अमेरिकामा अस्ति क्रिकेटको वर्ल्ड कप भयो होइन, न्युयोर्कको त्यो लङ आइल्यान्डमा बनेको चाहिँ स्टेडियम कति 9 करोड कतिमा गराएको थियो, त्यो भोलिपल्ट एक महिनापछि जाँदा त त्यहाँ फेरि चौर। अब त्यो होइन इन्डिया पाकिस्तानको म्याच समेत हेरेँ होइन, 35-40 हजार दर्शकले। भनेपछि यो एउटा टेक्नोलोजी हो, अब एकदमै यो म्याग्नेटिक भइसक्यो कि स्पोर्ट्स होइन। अब त्यस कारण अब कसरी बनाउने के गर्ने भन्ने कुरा त अब त्यहाँ बिजोग जुन देखिएको छ हाम्रो चितवनमा होइन, धुर्मुसुन्तलीदेखि लिएर यो क्रिकेट ग्राउन्डकै एउटा बिजोग अल्पत्र भएको छ, एउटा स्टेडियम हराएको देश चाहिँ भएको छ क्या नेपाल। यो त हेर्नुहोस् यति लज्जास्पद विषय छ, आज 1 अरब खर्च भइसक्यो, तर अब स्टेडियमको नाममा त्यहाँ के छ भने पिल्लर ठड्या छ र सिमेन्टका चाहिँ थोरै चाहिँ के ढलानहरू भएका चाहिँ एउटा गोलो चाहिँ एउटा ड्रेनेज जस्तो चाहिँ एउटा गोलो छ होइन, एउटा नमुना मैदान अझ सामान्य हो होइन।
दुईवटा ग्राउन्ड छ नि दाइ टोटल? त्यहाँ पनि म्याचेसहरू हुन्छ, प्र्याक्टिस म्याचेसहरू?
अब हो आज मलाई हामीलाई कहिलेकाहीँ त्यो लाग्छ होइन, त्यो नमुना मैदानलाई बरु यत्रो यो गर्नुको सट्टा त्यो नमुना मैदानलाई अलिकति ठुलो बनाइदिएर चाहिँ मात्रै बनाइदियो भने नि आज चाहिँ चितवनमा चाहिँ कमसेकम होइन डोमेस्टिक खेलहरू होइन नेपालको चाहिँ प्रधानमन्त्री कपहरू मजाले गर्न सकिन्छ जस्तो लाग्छ कि।
अँ अँ ओके, यताको ग्राउन्ड र उताको नमुना ग्राउन्डको साइज एउटै एउटै छ कि दाइ?
हजुर छैन नमुना गर्दा सानो छ होइन, अब जब लगभग 40-50 यार्ड जति होइन।
के छ? छैन है, अलिक सानो छ। ए अहिले 1 अर्ब भन्नुभयो दाइ, तर यहाँ त 63 करोडको कुरा मात्रै आएको छ नि जम्मा,
हो यो चाहिँ उहाँले अब मूल्याङ्कन गरेको काम भन्नुभएको छ 60 करोड होइन। अब यही 3 वर्ष अगाडि 37 करोडको काम भयो भनेर त्यही भरतपुर महानगरपालिकामा बवन्डर मचिएर त्यो चाहिँ नगरसभामा होइन उहाँलाई सबले बोलाएर तपाईँले राम्रोसँग हिसाब किताब दिनु भएन होइन, यो के गर्नुभएको हो भनेर उहाँले चाहिँ पछि त्यो चाहिँ गरेर म हिसाब किताब मैले गरेको काम यति हो भनेर राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ इन्जिनियरहरू गएर होइन, त्यसो गरी सहरी विकासबाट इन्जिनियरहरू गएर अब चाहिँ मूल्याङ्कन गर्दा उहाँले दिएको भन्दा चाहिँ 7% कम भएको थियो।
63 करोड भनौँ न।
उहाँले 21%को मैले चाहिँ रिपोर्ट दिनुभएको थियो, 14% मात्रै भएको छ भनेर। त्यसपछि म आफै पनि होइन त्यहाँ खेलकुद समितिको संयोजक, त्यहाँको बोर्ड क्यानको बोर्ड मेम्बर होइन, त्यहाँ भएर अब चाहिँ ठेकेदारहरू मेरा पनि छन् होइन, साथीभाइहरू गएर चाहिँ गर्दाखेरि सबैले चाहिँ हिसाब किताब गर्दाखेरि अब यो यस्तो छ कि हेर्नुहोस्।
अनि यस्तो छ दाइ, भनौँ न 58 करोडको लागत, तर यहाँ 60 करोडको काम बराबरको काम भइसक्यो भन्ने अहिले प्रतिवेदनले देखाइरहेछ नि दाइ। तर काम त यस्तो दाइ 18 करोड ऋण होला, तर अहिले चाहिँ कुरा के रहेछ भने एटलिस्ट काम त गराइरहेछ धुर्मु सुन्तली फाउन्डेसनले भन्छ दाइ।
प्रतिवेदन त आउँदैन। होइन, उहाँले त काम गर्छु भनेरै त्यो ठेका लिनुभयो नि त। उहाँ त अझ योभन्दा स्टेडियम नेपालकै सबैभन्दा
तर काम त भएको रहेछ भन्छ, फेरि के हो दाइ यो खास?
यो त्यो काम चाहिँ अब यो सिमेन्ट र स्ट्रक्चरतिर जान्छ कि, रड आरसिसी भन्छ नि होइन, कन्स्ट्रक्सन टेक्निकल कुरातिर जान्छ कि। अब काम त चाहिँ उहाँले त्यो ड्रेनेज जुन बनाउनु भएको छ होइन, 3 करोड त त्यसमै गयो। अब एउटा चाहिँ त्यहाँको एउटा सोइल एसेसिबिलिटी टेस्ट गरेर होइन, इन्भाइरोमेन्ट एसेसमेन्ट गरेर अब कामहरू गर्नु पर्थ्यो कि। उहाँले यो काममा चाहिँ कस्तो खालको गर्नुभयो भने एकदमै जिद्दी स्वभावको मान्छे हुँदो रहेछ कि। मैले अब उहाँलाई हजुर हामी म सँगै सँगै काम गरेको, हामी त खेलकुद समितिमा बसेर एकदम फाटो जानु।
तपाईँहरू त एकदम मिल्ने मान्छे होइन पहिला, के कुराले चाहिँ तपाईँहरूको फाटो आयो, के कुराले फाटो आयो?
जब उहाँले क्रिकेटको कुरै सुन्नु भएन, उहाँ नेपाल क्रिकेट सङ्घको मैले अध्यक्षदेखि लिएर हाम्रो चाहिँ क्यानमा चाहिँ क्यानको बोर्ड बैठकै भएको थियो त्यतिखेर होइन, उहाँ गएर भ्रमण गराएँ, यो क्यानसँग समन्वय गरेर तपाईँहरूलाई के चाहिन्छ टेक्निकल होइन क्युरेटरदेखि लिएर सबै कुराहरू सहयोग गर्न तयार छ भन्दाखेरि उहाँहरू सधैँ त्यो पैसाको ध्यान बाहेक यो भएन। हामीले के भन्दाखेरि खेल्न योग्य मैदान निर्माण गरौँ पहिला होइन, यो स्ट्रक्चरहरू यो कन्स्ट्रक्सन यो देशमा होइन जहाँ चाहिँ सधैँ आर्थिक अभावहरू चाहिँ हुने गर्छ, बिस्तारै बिस्तारै बनाउन सकिन्छ, पहिला कम्तीमा एउटा चाहिँ सुरुको मैदान त बनाऊ भन्दाखेरि उहाँहरूले टेर्नु भएन। अब अहिले त्यसको दुःख पाइरहनु भएको छ होइन। अब त्यसपछि 2 वर्ष कता हराउनु भयो होइन। अब धेरै चाहिँ विदेश विदेशबाट पैसा उठाएर अब हिसाब किताब देखाउन सक्नु भएन। अब कुनै बेला चाहिँ अब भनौँ केपी ओलीको एकदम क्यारिकेचर गर्नुहुन्थ्यो होइन, अब नजिक पनि हुनुहुन्छ होला झापा सँगसँगै घर होइन कति चाहिँ। अनि शक्तिशाली व्यक्तिहरूको आड पायो भन्दैमा जे पनि गर्न मिल्छ नेपालमा, नियम कानुन मान्नु पर्दैन भन्ने चाहिँ एउटा इक्जाम्पलको उहाँ एउटा शिकार हुनुभएको छ होइन।
यो उहाँहरूले के काम त राम्रै गर्नु खोज्नु भएको हो नि खास होइन?
अनि पैसा पनि राम्रै लगानी भएको छ नि त तपाईँको त होइन, पैसा पनि देश विदेशबाट आएका पैसाहरू धनदानाचल यज्ञ गरेर चितवनवासीले चाहिँ कतिले सहयोग गरेका पैसाहरू होइन।
सहयोग त धेरै आएको छ।
मैले भने नि आज तपाईँ मलाई होइन ल 20 करोड चाहिँ दिनुहुन्छ भने म एउटा चाहिँ आइसिसी लेभलको नेपालले चाहिँ एउटा गरेर जस्तै मूलपानीको चाहिँ माथिल्लो चाहिँ क्रिकेट ग्राउन्डमा के खर्च छ ल भन्नु त, त्यो त इन्टरनेसनल होइन वान डे स्ट्यान्डर्डको ग्राउन्ड बन्यो नि, के त्यसरी जानु पऱ्यो कि क्रिकेट ल के
बनाएको। जस्तो यो 60 करोड बराबर 63 करोड खर्च भएको छ अहिले जुन प्रतिवेदन देखाएको छ नि त है, कति पर्सेन्ट जति काम भयो जस्तो लाग्छ यो पैसामा?
मलाई भन्दा पासाङ चाहिँ कस्तो अलिकति होइन नमिठो लाग्ला सुन्नेहरूलाई होइन, यो चाहिँ एउटा भनाइ छ कि होइन मै पनि एमाले तै पनि एमाले भने जस्तै कि उहाँको चाहिँ त्यो रिपोर्ट बनाउने पनि होइन त्यही एउटा चाहिँ उहाँलाई कुनै नेताले चाहिँ गरिदिएको छ होइन, त्यही मान्छे।
कति पर्सेन्ट?
अनि इन्जिनियर जो हुनुहुन्छ त्यो पनि उहाँकै त्यही सङ्गठनको मान्छे एकदम एकदम छ एकदम होइन होइन एकदम एकदम हाम्रो त्यो सुरज लामिछाने हुन्छ डाक्टर इन्जिनियर होइन, पहिला चाहिँ सोबियुको सभापति हुनुभएको यो पुल्चोक क्याम्पसको, उहाँले रिपोर्ट बनाउनु भएको छ।
तपाईँको प्रुफ छ फेरि यो? पछि फेरि तपाईँलाई फेरि आरोप लाग्ला है।
त्यसपछि त्यो प्रेस चौतारीको चाहिँ सुभाष पण्डितजी हुनुहुन्छ होइन, जो कृषि क्याम्पस रामपुरमा काम पनि गर्नुहुन्छ होइन, म प्राउडका साथ म एमाले भनेर हिँड्ने मान्छेहरू हो, रिपोर्ट गर्नुभएको छ। अब ध्रुव सुन्दलीजीले पनि होइन उहाँहरूको त्यो सङ्गठन पनि त्यतातिर हो होइन, त्यो गर्नुभएको छ। यो अब यो प्रहसन यो हाँस्य चाहिँ गर्दा गर्दा उहाँहरूलाई एकदमै समस्या परिरहेको छ कि होइन।
60 करोडमा कतिसम्म कस्तो कस्तो खाले स्टेडियम बन्थ्यो?
अब सुन्नु न, अब 3 करोड बराबरको चाहिँ त्यहाँ चाहिँ स्टोरमा सामानहरू छ, त्यस तपाईँ हेर्न जानुभयो भने होइन तपाईँ चितवन आउनु होला, म तपाईँलाई लिएरै जान्छु। त्यहाँ चाहिँ एउटा फलामका केही रडहरू अनि त्यसपछि केही एउटा ढुङ्गा बोक्ने चाहिँ होइन व्हिल ब्यारोहरू अनि एक दुईवटा चाहिँ ग्रास कटरहरू। तपाईँ क्रिकेट ग्राउन्ड बनाउने ठाउँमा एउटा रोलर किन्नु भएको छैन उहाँले होइन। ल एउटा रोलर आज 35-40 लाखमा एउटा रोलर हाम्रो क्यानको यो चाहिँ थियो होइन टर्फहरू अनि त्यो पिच बनाउने रोलर एउटा छैन होइन, अनि कसरी यो 3 करोडको भन्नुहुन्छ होइन।
टर्फहरूको लागि पिचमा। यो ग्राउन्डहरू कस्तो छ त? स्ट्रक्चर यो हरियो जुन छ नि, जुन ग्रासहरू कस्तो छ, राम्रो छ
हजुर हजुर, होइन यो त उहाँले सानो एउटा जम्मा 4वटा पिच मात्रै हुने ग्राउन्ड बनाउने भयो क्या।
होइन? यो ग्रासहरू चाहिँ कस्तो यस्तै छ, राम्रो छ?
ग्रासहरू अब ठिक छ, यो ग्रासहरू त अब एउटा मैदान त तपाईँको होइन यो क्रिकेट चितवनमा होइन एउटा तपाईँले एउटा धान खेतमा गएर सरर गरिदिनु भयो भने क्रिकेट ग्राउन्ड त म तपाईँलाई एक महिनामा ग्राउन्ड बनाएर देखाउन सक्छु कि।
टर्फहरू राम्रो छ?
मलाई 5 करोड दिनुहोस्, तपाईँलाई एक महिनामा मैले 5 करोड पनि धेरै भयो ल होइन।
त्यसो भए बाहिरको स्ट्रक्चरहरू चाहिँ राम्रो भएको छैन।
बात छैन, केही पनि छैन, पिल्लर ठडिएको छ, 2 वर्ष बन्थ्यो मजाले हो।
ओके, 60 करोडमा बन्थ्यो। अहिले जुन 63 करोडको जुन आएको छ, कति पर्सेन्ट काम हुन्थ्यो अहिलेसम्म 63 करोडमा?
उहाँले विज्ञ
जस्तो यसो हेर्दाखेरि त 35% मात्र देखाएको छ होइन,
63 करोडमा त एनपिएल नै हुने टाइपको एउटा प्याराफिट सहितको चाहिँ ग्राउन्ड हुन्थ्यो त्यो विज्ञ फ्लडलाई त फ्लड ऊ त्यो विज्ञहरूसहित उहाँले क्रिकेटको चाहिँ क्युरेटर जो पिच बनाउने हुन्छ नेपाल क्रिकेटसँग चाहिँ कन्सल्ट गरेर काम गरेको भए होइन।
विथ फ्लड लाइट। फ्लड लाइट त होइन होला।
उहाँको मलाई यो सुरुको यो कन्सल्टेन्ट कम्पनीको हुन्छ, उहाँले अहिले त पछि त्यो डिपिआर पनि नदिकन जानुभयो होइन। अब यस्तो के पासाङजी, अब म मानौ अब एउटा क्रिकेटकोतिर भएँ होइन, अब म अरू कुनै फिल्डतिर होइन अरू आफूले नजानेको होइन, अब हाइड्रो पावर चाहिँ म बनाउन जान्छु भनेर अनि मैले चाहिँ त्यो पहाडको खोला देखेर ल त्यहाँ सुरुङ बना अनि त्यसपछि त्यता गर भनेर त्यो गर्न थालेँ भने होइन, मैले कुनै पनि विज्ञहरूको सल्लाह नलिकन मनाउ चाहिँ म एउटा जलविद्युत आयोजना भनेर म कुनै नेपालको पहाडमा गएँ भने मेरो पनि बिजोग हुन्छ हेर्नुहोस् होइन, मेरो लगानी डुब्नेदेखि लिएर मलाई विश्वास गर्ने मान्छेहरूले डुब्नेदेखि सबै भएको हुन्छ। अहिले उहाँलाई त्यस्तै भएको हो,
किन एउटा कलाकारले जब राज्यले नहेरेपछि कलाकारले इनिसिएट गर्नु नराम्रो थियो त?
अनि नराम्रो थिएन होइन, तर जुन तरिकाले उहाँले काम गर्नुपर्ने थियो नि, एउटा एकदम टेक्निकल विषय थियो क्या यो अब उहाँले कुनै आइपिएल हेर्नुभयो होला, चाहिँ त्यो गोलो चाहिँ होइन देख्नुभयो होला होइन, स्टेडियम त्यो लाइट आएको, त्यो अनुसार उहाँ चाहिँ बिचमा चाहिँ किल्ला ठोकेर सर उहाँले चाहिँ गोलो बनाइदिनु भयो।
ग्राउन्ड
जब कि क्रिकेट ग्राउन्ड गोलो होइन पनि हुँदैन, यो ओभल सेप्ड हुन्छ, ओभल सेप्ड हुन्छ।
अलिक ओभल हुन्छ, ओभल सेपको हुन्छ, ओभल सेपको हुन्छ।
त्यसपछि अलिकति सेफ्टी सेक्युरिटी गरेर त्यसपछि होइन अब चाहिँ माथि चाहिँ बारहरू गरेर त्यो खालको हुन्छ। अब त्यसपछि अब इक्विपमेन्ट्सहरू त्यस्तै हुन्छन् क्रिकेटका होइन।
हो हो हो
अब मैले भनौँ न, उहाँले 3 करोड बराबरको त्यो कबाडी सामानहरू जुन फलामको डन्डीहरू त्यो राखेर अब 3 करोड भन्दा उहाँले खोइ मैले एउटा रोलर त्यहाँ चाहिँ चाहियो भने त्यो गौतम बुद्ध रङ्गशालामा अघिल्लो पटक एकचोटि हाम्रो बागमती प्रदेशको चाहिँ सदस्य सचिव सूर्य भण्डारी हुनुहुन्थ्यो, उहाँले प्रदेश स्तरीय खेलकुद र राष्ट्रिय खेलकुदै गरिदिनु भयो होइन। अनि हेटौँडाबाट चाहिँ तपाईँको रोलर ट्रकमा हालेर अनि बल्ल त्यहाँ चाहिँ ल्याएर क्रिकेट चाहिँ म्याच गरिएको थियो कि।
ओके, ठिक छ।
खोइ त त्यो सामानहरू इक्विपमेन्टहरू।
अब यो इन्भेस्टिगेसन हुँदैछ दाइ, यसमा त म अझै धेरै कुरा गर्न पनि चाहन्न, तर उहाँको अहिले जति भिडियोजहरू आउट भइरहेछ, उहाँले भन्नुहुन्छ कि यदि मैले गल्ती गरेको छु भने जेल जानु रेडी छु म, होइन, धुर्मुस सुन्तली फाउन्डेसन यसको जिम्मा लिन्छ।
हजुर हजुर ओ अँ अँ हजुर हजुर अँ हो हो हो
अब जस्टिसको लागि उहाँ गुहार्दै हुनुहुन्छ, उहाँको फ्यामिलीलाई पनि एकदमै तनाव भएको छ अहिले।
हो हो अँ एकदम एकदम हो।
यो विषयमा के छ दाइ? तपाईँले त बारम्बार आवाज उठाइराख्नु भएको छ, उहाँहरूको अगेन्स्टमा हुनुहुन्छ।
आज एकदम एकदम प्रसङ्गजी, जस्तो हाम्रो सभामुख हुनुहुन्छ होइन कृष्णबहादुर महरा, उहाँ नै अहिले जेलमै हुनुहुन्छ, पूर्व मन्त्रीहरू जेलमा हुनुहुन्छ होइन।
हो हो।
अब त्यो कुनै गलत काम गरेको छ भने त मान्छे अब जेलमा त जेलै त्यसको लागि बनाएको नि त, गलत काम नगर।
तर म गलत छुइनँ भन्दै हिँड्नुहुन्छ नि त उहाँ त, किनभने मैले त देशको लागि गरेको हो, अब गर्दा गर्दा प्रब्लम्स आयो, एकचोटि त माफी त हुनुपर्छ भनेर फेरि कति जमातले भनि पनि राखेको छ।
नेताहरूले नै अब देशका लागि गरेको भन्नुहुन्छ नि त, मलाई चाहिँ मिथ्या चाहिँ आरोप लगाइयो होइन चाहिँ भन्नुहुन्छ नि भन्न त। अब त्यहाँको अब चाहिँ छानबिन हुने होइन, जस्तै अब रवि लामिछानेजी पनि होइन अहिलेसम्म मैले खाएकै छैन भन्नुहुन्छ, अन्त जेलमै हुनुहुन्छ, अनुसन्धान त भइरहेको छ नि त। तर अब यस्तै हो क्या यो, कुनैले कसैले खोइ त मैले अहिलेसम्म खोइ होइन, अब यो त्यो बोल्दा पनि त्यो यति अब गालीहरू खाइरहेको छु विभिन्न चाहिँ टाइम होइन चाहिँ प्रकारका। तर आज 2 वर्ष अगाडिदेखि यो त मैले त्यो भनौँ 78 सालबाटै यो भएन भन्दा भन्दा भन्दै आज उहाँहरूको चाहिँ अब यो 2 वर्ष कता हराउनु भयो। 2 वर्ष त उहाँहरूलाई यति कमेन्टहरू आउँथ्यो कि यो पैसा खायो यताउता भनेर त्यो पैसा सहयोग गर्नेहरूले नि कमेन्ट गरेर 2 वर्ष उहाँहरू चुपचाप हुनुहुन्थ्यो होइन। अब दिउँसो लाइभ आउने, बेलुका फेरि नाच्ने होइन, यो तरिकाले गर्दा उहाँहरूको लागि साँच्चै पनि हो। तर मानवीय आधारमा फेरि म होइन उहाँको स्वास्थ्य लाभको कामना गर्छु, राम्रो हुनुहोस्। तर खोइ विज्ञहरूको सल्लाह नलिकन जस्तै तपाईँ पुल बनाउनुहुन्छ अथवा तपाईँ हाइड्रो पावर बनाउनुहुन्छ भने दुर्घटना हुन्छ होइन। जस्तै चाहिँ हाम्रो चाहिँ भनौँ व्यापारीहरू पनि व्यापार गर्न जानुहुन्छ, घाटा पर्छ। यो समाजसेवामा को व्यापारमा यो चाहिँ अब घाटा पऱ्यो उहाँलाई होइन।
एउटा कुरा अनिल दाई, ठिक छ, अब गल्ती छ छैन त्यो हामीले भन्ने कुरा होइन, तर आर्ट उहाँले गर्नुभयो, त्योलाई एप्रिसिएट गर्नुपर्छ होइन।
हो एकदमै हो
त्यतिखेर क्रिकेटको माहौल भर्खर बढ्दै पनि थियो, तर अब यो ग्राउन्ड बन्न सकेन, त्यो अर्को पाटो छ।
हो एकदमै।
एकचोटि माफी पाउनु पर्दैन उहाँहरूले? ठिक छ, अब गल्ती भए पनि ल मानवीय हिसाबले ठिक छ माफ गरिदिउँ भन्ने।
त्यो त माफी त एकदमै मैले तपाईँलाई के व्यक्तिगत रूपमा मेरो केही पनि छैन कि, तर नेपाल सरकारको नीति नियम होइन ऐन नियमहरू छ नि त, त्यो फलो नगरेर उहाँहरूले यो दुःख पाउनु भएको।
ठिक छ, अब भयो जे भयो।
ल भयो, ल मैले माफी दियो होइन, माफी उहाँहरू त अब छोडेर हिँड्नु भयो नि त, ल हामीले सकेनौँ होइन भनेर छोडेर हिँड्नु भयो। अनि त्यो सम्झौतामै त्यही थियो कि पासाङ होइन, त्यो चाहिँ भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बिच भएको सम्झौता कागजमै यदि आर्थिक अभाव भएमा अझै चाहिँ पैसाको स्रोत नजुटेमा त्यो चाहिँ मजाले उहाँले त्यो भरतपुर महानगरपालिकालाई ह्यान्डल गर्न सक्नुहुन्थ्यो।
भरतपुर महानगरपालिकालाई
तर उहाँले त्यो बिचमा चाहिँ उधारो लिएर सहकारीबाट ऋण लिएर होइन अब त्यो गर्नुभयो, कहाँ के गर्नुभयो कसैलाई देखाउनु भएन।
सहकारीबाट पैसा लिएको
उहाँलाई प्रदेश सरकारले टेन्डरमा जानुहोस् धुर्मुसजी होइन, हामी यो वर्ष 27 करोड गर्छौँ, अर्को वर्ष अर्को 27 करोड गर्छौँ होइन, 90 करोडको चाहिँ बोल कबल रकमहरू चाहिँ भएको थियो। उहाँको चाहिँ के थियो नि, सबै पैसा चाहिँ उहाँको फाउन्डेसनमा दिनुपर्ने, अनि त्यसपछि उहाँले जस्तो मन लाग्यो त्यस्तै गर्नुपर्ने, क्रिकेट सङ्घलाई पनि कन्सल्ट गर्नुपर्ने, कुनै विज्ञलाई कन्सल्ट। उहाँले क्रिकेट ग्राउन्ड बनाउँछु भनेर एउटा चाहिँ नेपाल क्रिकेट सङ्घ रिक्वेस्ट गरेर एकजना क्युरेटर, एउटा 70-75 वर्ष जसले त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान तयार गर्नुभएको थियो, कोमल पाण्डे बुवा, जो हाम्रो चाहिँ क्रिकेट क्षेत्रमा जसरी मदन कृष्ण र हरिवंश चाहिँ कला क्षेत्रमा सम्मानित छ नि, त्यस्तै गरी क्रिकेटमा एउटा सम्मानित व्यक्तित्वलाई समेत हामीले दिँदाखेरि उहाँलाई अपमानजनक ढङ्गले उहाँबाट निकालेर होइन पठाइदिनु भएको थियो उहाँहरूले होइन।
उहाँहरूले।
त्यो एउटा चाहिँ उहाँको पछि त्यो धुलोमा काम गरेको कारणले गर्दा उहाँको चाहिँ अपरेसन गर्नु परेको थियो आँखाको। यी कुराहरू त चाहिँ कसैले उहाँलाई त्यतिखेर के गर्नुभएको थियो उहाँले होइन, म त त्यहीसँगै थिएँ होइन। विभिन्न सामाजिक अभियन्ताहरूको लाम मान्छेको पैसा उठाउनुहोस् धुर्मुसी होइन, गर्नुहोस्, यसलाई यसरी गर्नु चाहिँ कसैको पनि सल्लाह नमान्ने, कसैको पनि नसुन्ने होइन।
मलाई चाहिँ केपी ओली चाहिँ भए पुग्ने भने जस्तै तरिकाले जुन तरिकाले उहाँले गर्नुभयो नि, यो आजको त्यो यो फल भोगिरहनु भएको छ। उहाँको यो पारिवारिक सो थियो कि यो होइन।
तर अहिले उहाँको स्वास्थ्य अलिक नाजुक छ यो कुरामा। अब I think जतिजनाले अहिले उहाँलाई आरोप लगाइराख्नु भएको छ उहाँहरूले पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, यो आरोप एकदमै आरोपै होइन कि जस्तै हाम्रो सामाजिक सञ्जालमा विभिन्न साथीहरू हुन्छ,
होइन, प्रुफ त भएको छैन नि कि आरोप, अहिले त आरोपै भन्न मिल्यो नि।
उहाँलाई मलाई ऋणलाई मेरो पैसा दे भनेर उहाँ चाहिँ जानुभएको छ होइन। तर सरकारले चाहिँ उहाँलाई के भनिरहेको छ भने तपाईँको ऋण तिर्न पर्ने अथवा चाहिँ मान्छेहरू को को हो होइन, तिनीहरूलाई पनि एउटा चाहिँ सँगसँगै पत्रकार सम्मेलन गर्नुहोस्, सँगसँगै लिएर आउनुहोस् न त। जस्तै अब हामा स्टिलको यति करोड, हामा स्टिल त्यो 2 करोड होइन अझै 5 करोड चाहिँ तिर्न तयार छ, त्यो सहयोग गर्न तयार छ। त्यो रङ्गशाला बन्छ भने त्यो रङ्गशालाको लागि 5 करोड अझै हामा स्टिल सहयोग गर्न तयार छ होइन। जस्तै त्यहाँ विभिन्न सहयोग गरेका व्यक्तिहरू उनीहरूले अझै तयार चाहिँ सहयोग गर्न तयार छन् होइन। त्यो अनुसार चाहिँ जानु पऱ्यो कि। अब मैले त यो त 2084 सालको अब यदि त्यहाँ चाहिँ अब मलाई नै अब यो आइरहेको छ होइन, म त मेयरमा अब उठ्छु भनेको छु। यो इस्यु लिएर म आफै अब चाहिँ भरतपुर महानगरपालिकाको मेयरमा यो रङ्गशाला पनि बनाउँछु, यो समाधान पनि समस्या पनि समाधान गर्छु, किनकि यो यसमा म सुरुबाटै जोडिएको भएर त्यो एजेन्डा लिएर म जानेवाला छु र जाँदैछु। मैले होइन घोषणा पनि गरेको छु कि 2084 सालमा भरतपुर महानगरपालिकाको मेयर भएपछि उहाँको समस्या समाधान चाहिँ गर्नको लागि म चाहिँ कोसिस गर्नेछु होइन।
ओके,
अब यो चाहिँ यही हो, विज्ञहरूकोसँग आज चाहिँ उहाँहरूले जब सल्लाह लिनु भएन दुर्घटना त हुन्छ नि त।
ठिक छ दाइ, मैले भने नि पछि अब यसको ट्रुनेस बाहिर आइ नै हाल्छ होइन, इन्भेस्टिगेसन भइ नै राखेको छ, धेरै लामो समय पनि भइसक्यो, होप चाँडै आउँछ होला यसको रिजल्ट।
हो एकदम एकदम, हो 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 हो
तर अब के गर्ने, एउटा कलाकार जसले आँट्यो रङ्गशाला बनाउने आँट्नुभयो उहाँहरूले, ठिक छ फेल खानुभयो होला होइन, गल्ती उहाँहरूको पनि होला केही सेक्सनबाट।
हो हो एकदम एकदम, हो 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 हो।
अब के गर्ने त उहाँहरूलाई, अब एउटा माफी त हुनुपर्छ जस्तो लाग्छ दाइ।
उहाँलाई म खै अब के हो लाग्छ होइन अब।
अब स्थानीय सरकारले पनि हेर्न पर्यो, केन्द्र सरकारले पनि यसको जिम्मा लिइसकेको, सबैले लिइसकेको छ नि त, उहाँहरू अलिकति मुक्त बनाइदिने हो कि अब।
अनि त्यो मुक्त त उहाँ अब सुन्नु, जस्तै मैले भने मान्छेहरू जेल किन पर्छन्, अख्तियारमा चाहिँ किन पर्छन् होइन? जब तपाईँको नीति नियम ऐन अनुसार चाहिँ तपाईँले काम गर्नु भएन भने त्यो त जो पनि फस्छ क्या, जो कर्मचारीले सिग्नेचर गर्छ उही फस्नेवाला छ, उसलाई अख्तियारले तान्छ होइन। अब यो चाहिँ त्यही एउटा कस्तो खालको समस्या भयो भन्दाखेरि अब त्यहाँ अब अर्को सबै यति राम्रो होइन अब काम गरेको रेणु दाहाल हुन्छ मेयर है, उहाँ समेतलाई यो सबैकै त्यो रेणु दाहाल मात्र होइन, त्यहाँ सबै दलहरूलाई समेत यो छ। उहाँले अब होइन अब त्यो चाहिँ जनताहरूले चाहिँ कमेन्ट गरेर हुन्छन् उहाँको होइन, त्यो हेरेर अब उहाँहरूलाई पनि एउटा चाहिँ अर्कै दबाब छ, तर नीति नियम अनुसार जाने भने छैन। ठ्याक्कै यो चाहिँ अब रवि लामिछानेको जस्तै भइरहेछ कि होइन।
त्यसो भए दाइ अब छोटकरीमा हामी आजको पडकास्टलाई एन्ड गरौँ। अब धेरैले त उहाँहरू फ्रड हो भनेर पनि भन्नुहुन्छ, प्रश्न चिन्ह छ।
हजुर हजुर
कतिले चाहिँ अब एटलिस्ट उहाँहरूले काम गर्नु खोज्या हो, केही न केही कुराहरूले गर्दा उहाँहरूलाई समस्या आयो, त्यही भएर एकचोटि माफी पनि दिनुपर्छ भन्ने कुरा छ।
हजुर
तपाईँ के के भन्नुहुन्छ यसमा?
होइन, मैले माफी होइन त, मलाई त मेरो तर्फबाट त माफी छ। उहाँहरूले त्यो काम सुरु गर्नु भएको थियो होइन, हामी सबै एउटा आशा थियो, अब त्यो भएन। अब यो जस्तै रवि लामिछानेजीको नि होइन, अब आधा मान्छेले उहाँहरूले होइन गलत गर्नु भएन भन्छ, अब नियम कानुनले गर्दा अझैसम्म उहाँ जेलमा हुनुहुन्छ, सस्पेन्डेड हुनुहुन्छ, उहाँहरूको नि अब त्यस्तै त्यस्तै हो। जस्तै यसबाट सानो एउटा इक्जाम्पल, जस्तै नेपाल हामीले चाहिँ ल रकेट होइन चाहिँ आज प्रक्षेपण गर्दैछौँ होइन, आज रकेट हान्दैछौँ होइन भनेर कसैले भन्यो होइन। अब त्यो रकेट भनेको त होइन नासामा अब कति करोडौँ अरबौँ गरेर हजारौँ वैज्ञानिकहरू चाहिँ गरेर कति गरेर तयार पाइन्छ। अब कसैले चाहिँ अब इन्डियाबाट ल्याएको रकेट बम चाहिँ अब होइन रकेट भन्दा रकेटै हुन्छ नि, चुच्चो पनि हुन्छ। अब त्यो गरेर अब यो यस्तै यस्तै यो भएको छ कि यो कारण होइन। आज 1 अरब खर्च भइसक्यो, खोइ रङ्गशाला। मलाई त रुनु मन लाग्छ, म त के भने म पनि साँच्चीकै होइन, म यो रङ्गशाला चाहिँ बन्यो भने मेरो चितवनको मेरो देशको एउटा कहाँ पुग्थ्यो होइन। म यो रङ्गशाला बनाउँदै गर्दा एनआइएस पटियालामा म कोचिङमा कोर्स गरिरहेको थिएँ। म त्यहाँ भएका सारा चाहिँ मेरो चाहिँ भारतीय साथीहरूलाई मैले चक्लेट बाँडेको थिएँ कि 200 भन्दा बढी प्रशिक्षकहरूलाई होइन। त्यो चाहिँ नेपालमा गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दैछ होइन। आज Buddha was born in Nepal भन्ने कुरामा चाहिँ अझै यो गौतम बुद्ध रङ्गशाला क्रिकेट ग्राउन्ड बनेको भए त संसारभरि प्रत्यक्ष प्रसारण गरेर होइन एउटा खेल गरेर त्यो भन्नै पर्थेन कि होइन, गौतम बुद्धको बारेमा त भन्नै पर्दैन। अनि यस्तो चाहिँ प्रोजेक्ट थियो हेर्नुहोस् होइन, सारा लागेका थियौँ। उहाँले सुरुमा आर्थिक अभाव हुनुभयो भन्नुभयो, त्यसपछि फेरि सबै चितवनवासीहरू मिलेर यज्ञ गरेर हेर्नुहोस्, खेलको एउटा कुनै संसारमा काहीँ पनि नभएको होइन, आज जनताहरू प्रत्यक्ष रूपमा सहभागी भएर आफ्नो घरबाट होइन, धान बेचेर, तपाईँ बच्चाहरूले आफ्नो चाहिँ खाजा कटाएर, कर्मचारीहरूले आफ्नो तलब कटाएर, उद्योग वाणिज्य सङ्घ, त्यहाँका सङ्घ संस्था कुनै पनि छैन कि यसलाई यो प्रोजेक्टलाई सहयोग नगरेको। यो पनि किन बनेन त यो प्रोजेक्टलाई भनौँ त? आज बनिरहन्थ्यो त्यो बजार क्षेत्रबाट चाहिँ 7 किलोमिटर चाहिँ काम गरिरहेको छ, बिचमा कहिले फिल्म खेल्न गइदिने, कहिले कता हराइदिने होइन। उहाँले त्यो यस्तो त्यो प्रहसनहरू अब गर्नुभयो, उहाँ कसैले भनेको नसुन्ने के। सबैभन्दा पहिला तपाईँको आज पहिला खेल्न योग्य मैदान चाहिएको थियो हामीलाई, तर उहाँ चाहिँ ठुलो ठुलो निर्माणतर्फ जानुभयो कि। अनि त्यसपछि खोइ त तपाईँको त्यो त्यत्रो गर्ने कन्सल्ट्यान्ट भन्दाखेरि त्यो सामान्य अटोक्याड प्रविधिमा त्यो बनाएको एउटा चाहिँ डिजिटल त्यो मात्रै रहेछ होइन।
ठिक छ, आज जति आरोप तपाईँले लगाइराख्नु भएको छ, भोलिको दिनमा तपाईँलाई उहाँहरूले भनौँ न क्वेसन गर्नुभयो भने तपाईँले खण्डन गर्न सक्नुहुन्छ?
हजुर, म त त्यो खण्डन गरेको छु उहाँहरूलाई।
ओके,
मैले मात्रै होइन कि यो आरोप, यो जे भएको मैले त्यहाँ त्यो रिपोर्ट गरे हो होइन। जस्तो विदुरले चाहिँ महाभारतको युद्ध चाहिँ होइन हस्तिनापुरमा चाहिँ हुन्छ नि, अब दृष्टिविहीन होइन सम्राटलाई चाहिँ रिपोर्ट गरे जस्तै हो कि। आज म सारा नेपाली जनतालाई के भएको कुरा के हो भनेर त्यो वास्तविकता मात्रै खोलिरहेको हो। किनकि म खेलकुद समितिको संयोजक भएर त्यहाँको चाहिँ होइन क्रिकेट सङ्घदेखि लिएर सबै काम गरेको व्यक्ति हो। मेयर रेणु दाहाल पार्वती शाहलाई चाहिँ यो ग्राउन्ड हुनुपर्छ भनेर चाहिँ खेलाडीहरूसहित गएर ज्ञापन पत्र गरेर चाहिँ लिएर आउने मान्छे म हुँ होइन। अब मलाई नै अब दोस्त कसरी कसरी देख्नुहुन्छ, मलाई पनि पीडा छ। अब मलाई मेरो चाहिँ आँसु अब अहिलेसम्म आइरहेको छ, तर अहिलेसम्म स्टेडियम हराएको देश भयो कि। आज मलाई चाहिँ मेरो 90% काठमाडौँ होइन चाहिँ भर्मडे क्रिकेटले गर्दा हुन्छ कि होइन, क्रिकेटको लागि यहाँ आउने गर्छु होइन। चाहिँ मेरै घर अगाडि होइन चाहिँ गरेर त्यहीँ बसेर मेरो परिवारसँग सँगै बसेर क्रिकेटका खेलहरू हुँदाखेरि त्यहाँको म्यानेजमेन्टमा त्यो रङ्गशाला तयार भएको भए म कति खुसी हुन्थेँ। म मेरो अब मेरो पनि अब धेरै जोड गर्नु भने मेरो पनि आँसु आउन सक्छ कि त्यो स्टेडियम खोइ यत्रो, यो त ठुलो यो भ्रष्टाचार हो हेर्नुहोस्, यसमा इन्भल्भ सबैजना छन्। तपाईँ अझै चितवनवासीको त्यहाँको स्थानीयवासीहरूको अझै कुरा सुन्नुहुन्छ भने यो ठुलो सेटिङ छ क्या यसको, यो भ्रष्टाचारको हेर्नुहोस् नहुन सक्छ हो।
त्यसो उहाँहरू मात्रै गल्ती होइन रहेछ नि त।
यो सरकारले एउटा उच्च स्तरीय छानबिन आयोग गठन गरेर यो भएको के हो, यसको वास्तविकता नेपाली जनतालाई ल्याउनु पर्यो र यस्तो अब कहिले पनि नहोस् होइन।
त्यही त फ्रन्ट फेस,
कसैलाई चाहिँ उचाल्दैन, एकैछिनमा भगवान् बनाइदिने अनि एकैछिनमा चाहिँ राक्षस बनाइदिने, यो प्रवृत्ति होइन हाम्रो समाजको छ नि त।
फ्रन्ट फेस उहाँहरू हुनुभयो धुर्मु सुन्तली, के त पछाडि पनि धेरै चलखेल भइरहेछ कि?
हजुर, हो, एकदमै हो। उहाँले चाहिँ त्यो पैसाहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ लगानी गर्नुभयो, जग्गा किन्नुभयो भनेर अब त्यहीँको चाहिँ व्यक्ति नजिकैहरूले चाहिँ भनिरहेको कुराहरू मात्रै सुनाइदिए मैले होइन तपाईँहरूको मिडिया मार्फत।
अहिले के छ अनिल दाई, अब कति पर्सेन्ट काम हुँदैछ अझै?
अरू उहाँ
अब हुँदैछ, रफ्तारमा काम हुँदैछ?
छैन। अब पछिल्लो क्रममा चाहिँ फेरि यो चाहिँ दुईवटा नेताहरूको चाहिँ एउटा चाहिँ यो इगो पोइन्ट बन्यो कि यो केपी ओली र प्रचण्डको होइन।
कुन कुन नेता?
प्रचण्डको त्यहाँ अब छोरी हुनुहुन्छ रेणु दाहाल होइन। अब यो चाहिँ राष्ट्रिय गौरवको आयोजना थियो यो हेर्नुहोस्।
हो नि, हो नि।
अब त्यसपछि बजेट रोकियो होइन, अहिले सुस्तरी काम हुँदैछ। अब अहिलेको चाहिँ यो कन्स्ट्रक्सन कम्पनी पनि अलिकति चाहिँ त्यहाँको चाहिँ जुन टेक्निकल कुराहरूमा चाहिँ नगरिकन ऊ पनि अब यो सिमेन्ट र चाहिँ त्यो निर्माणतर्फ लागिरहेको छ। उसलाई पनि चाहिँ होइन त्यो चाहिँ क्रिकेट ग्राउन्ड के हो, क्रिकेट ग्राउन्डको टेक्निकलिटी धेरै थाहा छैन होइन। पहिला मैदान बनाउनु पर्ने हो, पिच बनाउनु पर्ने हो, बिस्तारै चाहिँ होइन चाहिँ गराउनु पर्ने हो, कन्सल्टेन्टहरू क्युरेटरहरूलाई लगेर राख्नुपर्ने हो। त्यो कुरा उहाँहरूले अझै नगरिकन सुस्त गतिमा भइरहेको छ। र त्यसको अब चाहिँ धुर्मुचीहरूले छोडेको 4 वर्षसम्म चाहिँ त्यो होइन कङ्क्रिटहरू अब त्यो रडहरूमा कतिको खिया लागेको छ, त्यसको चाहिँ स्ट्रेन्थ के छ होइन, त्यसमा पनि अब के छ भित्र कुराहरू धेरै छन् होइन। र एउटा सानो सानो ग्राउन्ड बन्ने भयो कि यत्रो लगानी गरेर एउटा जम्मा 4वटा पिच भएको मात्रै ग्राउन्ड बन्ने भयो त्यहाँ।
ए
त्यसको छुट्टै अब पाटो बाँकी नै छ होइन।
त्यसो भए यसो अहिले बुझ्दाखेरि काम एकदम सुस्त भइरहेछ भरतपुरको जुन स्टेडियम बन्दैछ यहाँ होइन?
हजुर, राजनीति भइरहेछ। आज म त्यो मेयरलाई म सबैलाई पनि आउनु गर्नुहोस् न त, चाँडै चाँडै गरेर चाहिँ यो कमसेकम निर्माण गरेर चाहिँ देखाइदिनुहोस्। अथवा प्रदेश सरकारले लगानी गरेको छ भने प्रदेश सरकारसँग पनि प्रफिट सेयरिङको कुराहरू अब गरेर होइन, बागमती प्रदेश सरकारले पनि लगानी गरेको छ। त्यो महानगर एक्लैले चाहिँ न यसलाई ह्यान्डल गर्न सक्छ। कहिलेसम्म यो प्रोपागन्डाको विषय बनाउनुहुन्छ होइन? यो क्रिकेट त त्यहाँ चाहिँ भनौँ न यो चाहिँ उहाँहरूले त यो बुझ्नै हुन्न कि बुझ्न पनि खोज्नुहुन्न। अनि त्यसपछि अनावश्यक राजनीति गर्ने होइन, अनावश्यक प्रोपागन्डा गर्ने, अनि धुर्मुसले चाहिँ एउटा चाहिँ निकाल्ने, त्यसपछि अर्को चाहिँ मेयर रेणु दाहाल चाहिँ अर्को कुराहरू भन्ने, यो भएर यो समाधान गर्नुहोस् न।
त्यसो भए गौतम बुद्ध इन्टरनेसनल स्टेडियम बन्न अब गाह्रो गाह्रो देखियो।
हामीलाई त के छ, हामीलाई त क्रिकेट ग्राउन्ड चाहियो। एकदमै अब गाह्रो देखियो त होइन। 1 अरब लगानी भइसक्यो, खोइ त होइन, त्यो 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 बाहेक केही छैन। अलिअलि दुई चार चाहिँ प्याराफिटका चाहिँ होइन सिमेन्टका चाहिँ ढलानहरू बाहेक केही बनाएको छैन।
अब हाम्रो अर्को इलेक्सन कुर्नु पर्यो, इलेक्सन सकेपछि मात्र निर्णय आउने भयो।
एकदमै त हो
किन भन्दा अहिले तपाईँले भने जस्तै दुई ठुल्ठुला नेताहरूको टसलले अहिले ग्राउन्ड बनाएको छैन।
हो अब त्यही हो छैन एकदम।
अब मै अब यो उत्तर दिएछु मैले। म 84 सालमा भरतपुर महानगरपालिकाको मेयरमा यही एउटा इस्यु हुँदा चाहिँ म सुरुवातदेखि नै होइन यसको यो भ्रष्टाचार यो देशमा कस्तो हुँदो रहेछ, कसरी प्रयोग गरिँदो रहेछ मान्छेहरू होइन, नजिक काम पर्दा चाहिँ एकदमै चाहिँ हाई हाई, त्यसपछि कसरी एकै दिनमा चाहिँ भगवान् अनि एकैछिनमा राक्षस, यो प्रवृत्तिहरूको चाहिँ भण्डाफोर हुनुपर्छ। प्रवृत्तिहरू अब सकिनुपर्छ नेपालमा।
तपाईँ मेयर हुनुभयो भने भरतपुर महानगरपालिकाको धुर्म सुन्तली उहाँहरूलाई तपाईँले साथ दिनुहुन्छ?
हजुर, हो, म शक्ति सकेसम्म उहाँहरूको समस्याको समाधान गरेर जो चाहिँ भनौँ न तिर्न पर्ने छ उहाँहरूलाई कन्भिन्स गरेर त्यसलाई सहयोगमा परिणत गर्न सकिन्छ नि त। त्यो छन् होइन, किनभने त्यत्रो पैसा चाहिँ अहिलेसम्म नचाहिएको 5 वर्षसम्म उहाँहरूलाई न भनेपछि केही न केही आर्थिक रूपमा समृद्ध व्यक्तिहरू हुनुहुन्छ होला, औद्योगिक घरानाका व्यक्तिहरू हुनुहुन्छ, रिक्वेस्ट गरौँ, एउटा सर्वदलीय एउटा सार्वजनिक सुनवाई गरौँ उहाँहरूलाई। ल ठिक छ, चाहिँ सबैजनाले चाहिँ एउटा प्रत्यक्ष प्रसारण गरेर होइन, टेलिभिजनबाट सबैबाट प्रत्यक्ष प्रसारण गरेर एउटा सम्झौता गरेर जे जति भएको छ अब यो देशको लागि गऱ्यौँ होइन, सायद त्यो निजी क्षेत्रबाट होस् होइन, सार्वजनिक क्षेत्रबाट होस् भनेर चाहिँ समाधान गर्नु पनि सकिन्छ नि त।
एउटा कुरा म अझै पनि भन्छु, नेपालीहरूले अझै पनि सपोर्ट गर्छ कि यो स्टेडियमलाई, तर अब ट्रान्सपेरेन्सी हुन पर्यो, नभए चाहिँ हुनेवाला केही हुनेवाला छैन।
हजुर, ट्रान्सपरेन्सी हुनु पऱ्यो एकदम एकदम एकदम। हो, आज तपाईँ देख्नु भएको छ उहाँहरू एकचोटि त्यही यही एउटा क्लिप्सहरू देखाउनुहुन्छ, को कोले खिच्छ होइन, अनि त्योभन्दा उहाँहरू औपचारिक रूपमा केही अहिलेसम्म हुन्छ। अब आफ्नो फेसबुकबाट प्रत्यक्ष प्रसारण राखौँ न त ल, सरकारी संयन्त्रदेखि लिएर त्यहाँका चाहिँ निर्माण समितिहरूदेखि लिएर सबै राखेर एउटा प्रत्यक्ष प्रसारण सार्वजनिक बहस गरौँ होइन।
अब बोल्नु पर्यो होइन। अब त धुर्मुस सुन्तली फाउन्डेसनले विथ प्रुफ बोल्नुपर्छ जस्तो लाग्छ। ठिक छ, अहिले जति भिडियोजहरू आउट भइरहेको छ त्यो भिडियो हेर्दा डेफिनेटली मन छुन्छ।
एकदम एकदम, हो हो हो
हामी पनि चाहन्छौँ उहाँको हेल्थ स्ट्रङ होस् होइन,
हो, यस हो, यो संवेदनाको खेती गर्न छोडिदिउँ। उहाँहरूले आफ्नो इभन त्यो चाहिँ एउटा इलिगल तरिकाले एउटा सानो छोरीलाई समेत प्रयोग गराउनु भएको छ, त्यो एउटा त मानवीय रूपमा त्यो निन्दनीय पनि छ कि एकजना अबोध बालिका होइन, जसलाई चाहिँ सबै कुरा थाहा छैन।
तर उहाँको हेल्थलाई असर परेको छ त भन्नुभएको छ, बच्चाको हेल्थलाई।
एकदम अब त्यो चाहिँ एउटा भनौँ एउटा बर्थबाटै भएको असरलाई उहाँहरूले अब त्यो रङ्गशालातिर जोडिदिनु भएको छ। त्यो त निकृष्ट काम हो हेर्नुहोस् होइन। त्यो जस्तै त्यहाँ चाहिँ कति चितवनका चाहिँ बालबालिकाले आफ्नो खाजा पनि कटाएर सहयोग गरेका छन्, कतिले आफ्नो बर्थडे मनाउनु गरेर यो रङ्गशाला बन्छ भनेर सहयोग गरेर त्यो सबै लिएर आउने, यो त सोच्नु न होइन। यो त अन्तर्राष्ट्रिय रूपमा पनि भनौँ कुनै चाहिँ भनौँ मातापिताले गर्न नहुने कामहरू उहाँले गराउनु भएको छ कि त्यो कुराहरू उहाँलाई कसैलाई थाहा नहुन पनि सक्छ फेरि यो कुराहरू होइन। इमोसन सेन्टिमेन्टको चाहिँ संवेदनाहरू जस्तासुकै पनि चाहिँ होइन पब्लिकमा ल्याउन पाइँदैन हेर्नुहोस् होइन, त्यो राम्रो पनि हुँदैन, एउटा सभ्य नागरिकले पनि गर्ने कुरा पनि होइन। त्यो आग्रह गर्न चाहन्छु
अब हामी पनि चाहन्छौँ विथ प्रुफ, ठिकै छ।
एकदम। हो
इमोसनल सेन्टिमेन्ट्स छ छैन त्यो पनि अब स्वयं उहाँलाई नै थाहा होला, तर विथ प्रुफ उहाँहरू अगाडि आउनुभयो भने I think उहाँहरूले न्याय पाउनुहुन्छ।
हो, उहाँलाई एकदम हुन्छ। आज उहाँलाई एउटा संवेदनाको थोरै म जानकारी दिन चाहन्छु। लज्जा शरणम भन्ने एकजना एउटा फिल्म निर्माण गर्नुभएको थियो होइन, आफ्ताब आलमको बारेमा एउटा आफै क्यारेक्टर बनाएर उहाँको मृत्यु भइसक्यो होइन।
ओहो ओहो हो,
अब यहाँ चाहिँ काठमाडौँमा चाहिँ विभिन्न चाहिँ कुराहरू अब चाहिँ होइन मान्छे चाहिँ भनौँ इट्टा भट्टीमा चाहिँ जलाएको कुराहरू देखेर, तर उहाँको मृत्यु हुँदाखेरि त त्यो होइन त्यत्रो भवसागर होइन, त्यो सागर जाने त्यहाँको व्यक्तित्वहरू देखियो नि त होइन। त्यसको बारेमा उहाँको केस पनि परेको थियो, उहाँले त्यो पनि हार्नु भएको छ कि किनभने सेन्टिमेन्टहरूको चाहिँ त्यो एकदमै नक्कल गरेर अन्धाधुन गरेर त्यसको व्यापारीकरण गरेर अब यो देशमा चाहिँ धेरै होइन चिन्ता यो चाहिँ अब हामीले अब अर्कै ट्र्याकमा हामी जानुपर्ने छ कि आज यत्रो जेनजी युवाहरूको एउटा त्यही यो भ्रष्टाचार होइन को विरुद्ध र सुशासन हुनुपर्छ भनेर आज बलिदान गर्यो नि, यो त यही ह्याङओभर्सहरू हो कि यो बाँकी रहेको यही कुरा हो।
ओके
यो पनि एउटा इक्जाम्पल हो। आज यत्रो चाहिँ युवाहरूको बलिदान भएको छ नि, यी यस्तै यस्तै घटनाहरू चाहिँ अब नहोस् यो देशमा होइन अब भनेर सबैजना मिलेर अगाडि बढौँ, उहाँको स्वास्थ्य लाभको कामना गर्दछु म।
ओके। अनिल दाइ, thank you so much. र जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाक्क अचारबाट यो अर्को गिफ्ट ह्याम्पर हामी दिन चाहन्छौँ।
ए हजुर, ओके, घरको आज thank you very much. ओहो, धेरै कुरा पाएँ मैले आज
हराइट दाइ, अब सबैको आफ्नो पर्सेप्सन हो, तपाईँले जे देख्नुभयो त्यो तपाईँले राख्नु भएको छ, तर अनुसन्धानले यसको फाइनल रिजल्ट ल्याउँछ जस्तो लाग्छ मलाई।
एकदम। हो
अब राइट रङ हामी को हो र भन्ने, तर तपाईँले आफ्नो पर्सेप्सन राख्नुभयो, त्यसमा जनताले कतिको सहमति जनाउने नजनाउने त्यो उहाँहरूको इच्छा।
हो, एकदम एकदम, हो हो, एकदम
होप एनपिएल अझै स्ट्रङ वेमा अगाडि बढ्छ र जुन गौतम बुद्ध इन्टरनेसनल स्टेडियम छ भरतपुरमा अझै तीव्र गतिमा यसको काम हुन्छ भन्ने आश गरौँ र धुर्मुस सुन्तली फाउन्डेसनले पनि चाँडोभन्दा चाँडो सबै क्लियरिफाई गरेर यदि उहाँहरू सही हुनुहुन्छ भने उहाँहरूले जस्टिस पाउनुपर्छ, यदि उहाँहरूले गलत गर्नुभएको छ भने I think अब के छ अब यसको कारवाही त्यो डेफिनेटली हुनु पनि पर्छ।
एकदम, हो, न्याय पाओस् होइन। हो हो, एकदम, हो हो, एकदम, हो, एकदम,
अब उहाँहरू एउटा देशको गहना हुनुहुन्छ, so what is right what is wrong जनतालाई क्लियर हुनुपर्छ र
हो हो हो, एकदम एकदम,
जति पावरफुल भए पनि यदि रङ छ भने कारवाही चाहिँ हुनु पऱ्यो।
एकदम एकदम एकदम। पासाङजी, तपाईँ पनि देशको गहना हो, म पनि एउटा क्रिकेट फिल्डमा लगाइरहेको होइन, एउटा देशको चाहिँ काम गरेर म पनि देशको गहना हो होइन। तर यो जुन प्रविधि छ नि, एकैछिनमा मान्छेलाई चाहिँ एक हप्तामा चाहिँ देउता र अर्को हप्तामा चाहिँ राक्षस बनाउने जुन हाम्रो समाजको प्रविधि छ, यो अब नदोहोरियोस् होइन। यो आज चाहिँ यत्र युवाहरूले बलिदान दिएको त्यसको त्यो जुन भ्रष्टाचारको विरुद्ध होइन, त्यो शहीदहरूलाई म सम्झन पनि चाहन्छु। यस्तो कुराहरू चाहिँ अब कहिले नहोस् यो देशमा, यति भन्न चाहन्छु।
Okay, thank you so much Anil दाई, and one more time best of luck तपाईँको फ्युचर प्रोजेक्टको लागि र विशेष गरी एनपिएलको लागि। Thank you, thank you,
Thank you Pasang, and thank you very much for inviting me here र आफ्नो आज कुराहरू सेयर गर्न पाएँ। धेरै धन्यवाद।
thank you.